अब सबभन्दा पहिला चाहिँ मिलन होइन, अब हामी चाहिँ आम नागरिक भएर कुरा गर्दाखेरि होइन, एज अ इन्डिभिजुअल भएर कुरा गर्दाखेरि मैले सुने अनुसारको जस्तो अब तिम्रो नेपालमा चाहिँ लगभग 20 वर्षमा चाहिँ सधैँ रिभोल्युसनहरू आइरहेछ अरे क्या होइन।
हजुर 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 हजुर।
अनिखेरि यसो एनालाइसिस गर्दाखेरि क्या यो 20 वर्षमा रिभोल्युसन किन आइरह होला भनेर भन्दाखेरि 20 वर्षमा ठ्याक्कै नयाँ जेनेरेसन पनि त आइरहेको हुन्छ नि, त्यसले चाहिँ रिभोल्युसन ल्याउँछ कि क्या हो जस्तो पनि लाग्यो क्या यसो हेर्थेँ।
त्यो पनि एउटा कुरा चाहिँ हुनसक्छ होइन। जस्तो 20 इयर्स भनेको एउटा टु डिकेड्स भनेको धेरै लामो समय पनि हो। अनि त्यसमा हरेक जेनेरेसन चेन्ज हुन्छ, हरेक माइन्डसेट पनि चेन्ज हुन्छ। त्यसले गर्दाखेरि होइन, त्यो 20 वर्ष भनेको धेरै लामो समय हो नि। हाम्रो एउटा 20 वर्ष हिसाब गर्नु नि, एउटा मान्छेको लाइफ हेर्दाखेरि अलमोस्ट एभरेज हेर्दाखेरि त त्यो त 1/3 जस्तोमा आइपुग्छ कि।
हो
अनि त्यसले गर्दाखेरि जेनेरेसन चेन्ज त अफकोर्स स्योर कोर्स नै हो।
हो
अनि मान्छेलाई पनि धेरै लामो समय कुर्दाखेरि केही न केही फ्रस्ट्रेसनहरू जाग्नु कुरा पनि त्यो पनि हो जस्तो लाग्छ मलाई चाहिँ।
हो, त्यो पनि हो जस्तो लाग्छ। जस्तो अब मान्छेहरूको एज पनि त त्यो जुन चाहिँ त्यो बेलामा 20 वर्ष थिए तिनीहरू 40 वर्ष हुने भए, जो भर्खर जन्मिरहेको छन् उनीहरू 20 वर्षको हुने भए, अथवा जो 40 वर्षको छन् तिनीहरू त फेरि 60 वर्ष हुने भए।
हजुर।
अब आफ्नो लेभलको फ्रस्ट्रेसन भइहाल्यो। अनि चेन्जेस भनेको चाहिँ अब तिम्रो नयाँ जेनेरेसनलाई त चाहिने त भयो नि। यसमा त अब पुरानो जेनेरेसन त जसरी पनि सस्टेन गरेर यति नै त हो नि, यही भइहालेको छ भनेर नि गएको पनि हो कि। जेनरली प्र्याक्टिसहरूको कुरा गरेँ क्या मैले, जस्तो म राजनीतिको मात्रै कुरा नगर्दा जस्तो IT सेक्टरकै कुरा गर्दाखेरि अथवा हलिउड बलिउडकै पनि कुरा गरौँ न होइन, जे कुरा गर्दाखेरि पनि क्या जस्तो चेन्जेस चाहियो कसलाई छ भन्दा नयाँ जेनेरेसनलाई।
अँ हजुर हजुर। हो हो हो। नयाँ नयाँ पुस्तालाई।
अनि अरूले त सबैले आफ्नो बाटो बनाइसके होइन।
त्यो नै हो। अनि जस्तो अब हाम्रो जुन IT बुमले गर्दाखेरि चाहिँ के भयो भने सोसियल मिडियाहरू भनौँ न मेनली त त्यसले गर्दाखेरि सबैको हातमा मोबाइलहरू यता इन्टरनेट सबै सुविधाहरू हुँदाखेरि चाहिँ बाहिर केही भइरहेछ भन्ने कुरा चाहिँ मेन हामीले देखिरहेछौँ कि। घर यहाँ नेपालमा बसेर घर बसेर भनौँ न एउटा कुनै एउटा जाजरकोट होस् या कुनै नवलपरासी जिल्ला होस्, त्यसको घरमा बसेर एउटा सामान्य जो महिला हुनुहुन्छ या सामान्य आमाहरू हुनुहुन्छ उहाँले पनि बुझिराख्नु भएको छ कि विदेशमा के भइरहेछ भनेर। अनि त्यसले गर्दा के हुन्छ, उहाँहरू पनि जागरुक भइराख्नु भएको छ कि ए यस्तो रहेछ यो त, हामी त केमा हामी त यत्रो वर्ष हामी जनआन्दोलन गऱ्यौँ, यो गऱ्यौँ, त्यो गऱ्यौँ, यति धेरै क्रान्तिहरू गऱ्यौँ, तैपनि हाम्रो देशलाई त अझै हामी त समृद्धमा गएको रहन्छौँ भन्ने कुरा बुझिराख्नु भएको छ कि। त्यसले गर्दा के हुन्छ, उहाँहरूले मात्रै नभएर नयाँको पुस्ताले पनि त्यही कुरा सिकिरहेको छ कि। एउटा गाइडले एउटा भनौँ न आमा बुवाहरूले गरेको कुराहरू त पास आउट हुने त हो नि, दाईहरूले, समाजको दाईहरूले, भाउजूहरूले, सब जति पनि हुनुहुन्छ नि, दाई दिदी भाइ सबैले त्यही कुरा गर्दाखेरि एउटा के हुन्छ भने त्यो कुरा बुझ्दै जान्छ कि मान्छेले, होइन गलत भइरहेछ क्या हो, उहाँ त त्यस्तो राम्रो भइरहेछ, यहाँ किन हामी गर्न सकिरहेछौँ, हामी सबै कुरा त गरिसक्यौँ त, हामी जे जे गर्न पर्ने हो, कतिवटा क्रान्ति निकाल्यौँ हाम्रो देशमा हिसाब गर्नु त 2007 सालदेखिको हिसाब गर्ने हो भने त धेरैवटा भइसक्यो नि त। अनि त्यसले गर्दाखेरि के हुन्छ भने एउटा माइन्डसेट चेन्ज हुन पनि एउटा जेनेरेसन चेन्ज हुन्छ। अनि त्यसो सोसियल मिडियाले धेरै हेल्प गरेछ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
हो, सोसियल मिडियाले हेल्प गर्यो, त्यसले पनि गर्यो। सबजना मान्छेको चाहना के हो, इच्छा के हो भन्ने कुराले अलिकति म्याटर गर्छ जस्तो लाग्यो। जस्तो नेपालको परिवेश हेर्दाखेरि नेपाल डेभलप भएन भन्ने कुरामा एउटा रेभोल्युसन आयो होला, तर त्यसको अघिल्लो दिन फ्रान्स, त्योभन्दा अघिल्लो दिन जापानमा पनि आएको क्या। तिनीहरू त वेल डेभलप कन्ट्री, सबै लडाइँ के को भइरहेछ, माइन्डसेटको भइरहेछ होइन।
हो नि हो नि हो नि। यस यस। हो
अथवा केही कुराहरू जुन चाहिँ एकदम धेरै टाइमदेखि रिपिट भइरहेछ, रिपिट भइरहेछ, रिपिट भइरहेछ, जसले चाहिँ मान्छेहरू एकदम धेरै इरिटेट भइरहेछन् होइन।
हो हो।
त्यो पनि हुनसक्छ। अब जस्तो अब त्यो एक हप्ता सम्झिँदाखेरि चाहिँ मिलनको एक्सपिरियन्स सुन्नु पर्दा चाहिँ जस्तो अब हामी त अब आइटीमै काम गरिरहेको थियौँ होइन।
हजुर हजुर।
जस्तो अब त्यो एक हप्तामा चाहिँ हामीले सम्झिँदाखेरि जस्तो अब नयाँ रेभोल्युसन पनि हुँदै थियो, यतापट्टिबाट सबै कुराहरू बन्द हुने कार्यक्रमहरू पनि भइरहेको थियो। त्यो डरहरू चाहिँ कस्तो थियो जस्तो?
अब त्यो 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 विकमा जानभन्दा अगाडि नै पहिला सुरु केही कुरा थप्न चाहन्छु म चाहिँ, किनभने म चाहिँ कुनै एसोसिएसनमा लागिरहेको भए तापनि म चाहिँ कस्तो खाले मान्छे हो भने पनि गलतलाई गलत भन्नुपर्छ भन्ने खाले चाहिँ मान्छे हो म। यदि कुनै ठाउँमा गलत भइरहेछ भने त्यो कुरालाई चाहिँ पोइन्ट आउट गरेर त्यहाँ चाहिँ हाम्रो अन्तर्विद्रोह भन्छ नि त्यसलाई, आफू आफू बिचमा चाहिँ एउटा डिस्कसन हुन जरुरत छ कि। त्यो होइन कि कसैले के गलत गर्दाखेरि पनि त्यसलाई सतह स्वरूपमा जानुहुन्छ भन्ने जस्तो लाग्दैन। अनि म चाहिँ जहिलेसुकै म घर परिवारसँग पनि के, आफ्नै घर परिवारसँग, आफ्नै ठुलुवाहरूसँग या आफ्नै अङ्कलहरूसँग, आफ्नै दाईसँग, आफ्नै दिदीसँग पनि त्यो कुरा संवाद गरिरहेको हुन्छु कि जहिले पनि के यो गलत छ है, यसलाई हामीले सपोर्ट गर्नुहुन्न। अनि त्यही कुराहरू चाहिँ मनमा खेलिरहेको हुन्छ, यसरी त्यसरी नै कुरा गर्छु म जहिले त्यसरी नै कुरा गर्छु कि। किनभने अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो कुरा उठाइएन भने चाहिँ दबेर गयो भने चाहिँ त्यसलाई चाहिँ त्यो चाहिँ सबैभन्दा डेन्जर चिज हुन्छ कि।
हो।
त्यो कुरा त कुनै कुरा गलतलाई चाहिँ दबाउनु चाहिँ हुँदैन। अनि त्यसै गर्दाखेरि चाहिँ अब त्यो हाम्रो जुन अब सोसल मिडियाहरूको बिहान आयो भनेर जसरी सरकारले त्यो कुराहरू गर्यो नि होइन, त्यतिखेर किन अब म त 10 वर्ष लास्ट 10 इयर्सदेखि IT फिल्डमै काम गरिरहेको मान्छे हो। जति पनि हामी आइटीमा फिल्डमा काम गरिरहेको मान्छेहरू छौँ नि, सबै डाइरेक्टली अर इन्डाइरेक्टली इम्प्याक्ट भएकै थियो कि त्यो डिसिजनले।
हो।
अनि कस्तो भित्रबाट केही भइरहेको थियो नि, अब त के भयो भन्दाखेरि अस्तिसम्म त देश भनेर थियो, अब त आफूमै आइपुग्यो कि, आफ्नो इन्डिभिजुअलमा आइपुग्यो, भोलि मैले कसरी गाँसबास गर्ने भन्ने कुरा आइपुग्यो कि अब चाहिँ।
इन्डिभिजुअलमा आइपुग्यो। हो।
अनि त्यसले गर्दाखेरि त झन् भित्रबाट त अब म घरमा भयो भने अब हजुरले कतिजना कतिचोटि भोट हाल्ने त, अब कतिचोटि तिनीहरूलाई भोट हाल्ने त, त्यो कस्तो हुन्छ भने भित्रैबाट त जलन जस्तो भइरहेछ क्या।
अँ अँ
अब एउटा पिर भइरहेछ, अब चाहिँ के हुने हो, अब त गाँसबास पनि नमिल्ने हो कि भन्ने कुरा पनि भइरहेछ।
अँ
अर्को कस्तो भइरहेछ भने आफैलाई धिक्कार भइरहेछ कि मैले यो किन यसो गरेँ, म त्यतिखेर किन सचेत भइनँ।
अँ
त्यो एक्चुअल पावर भनेको त हामीले जुन दिन हामी भोट गर्छौँ त्यो दिन हो नि त।
उम्,
अनि त्यो कुरा सम्झिरहेको छु, why did I did that, मैले त्यतिखेर किन आत्मग्लानि गरिनँ कि मैले यो गलत गर्दैछु भन्ने कुरा त्यतिखेर सोच्नुपर्ने थियो नि त।
उम्, हो
हामीले हो नि त सोच्नुपर्ने त, अल्टिमेट पावर त हामीसँग थियो।
हो।
अनि त्यो कुराहरू चाहिँ मेरो दिमागमा खेल्दै खेल्दै थियो। अब आन्दोलन गर्ने भनेर जेनजिजहरूको पुस्तालाई एकदम सल्युट छ उहाँहरूलाई। हाम्रो अहिले लेटेस्ट न्युज गर्दाखेरि 51जना डेथ भइसकेको छ, त्यो उहाँहरूलाई श्रद्धाञ्जली दिन चाहन्छु म पनि होइन। उहाँहरूको यो बलिदान हामी यतिकै खेर दिन हुनुहुँदैन। भर्खरै मैले न्युज अनुसार उहाँहरूलाई सबैजनालाई शहीद घोषणा गरेको छ र सरकारले केही सहयोग पनि गरेको छ। धेरै धेरै धन्यवाद यो गभर्मेन्टलाई पनि होइन।
उम्,
अनि त्यसरी कुरा गर्दै जाँदा अब जेनजीले आन्दोलन गर्ने भयो भनेर भनिसकेपछि कस्तो थियो भने न्युजमा चाहिँ अब शान्तिपूर्ण थियो, एकदम भित्रैबाट सपोर्ट थियो।
उम्,
म त्यो जसरी हुन्छ म आफू कस्तो हुन्छ भने त्यहाँ आन्दोलनमै सहभागी हुनुपर्छ भन्ने थिएन कि कस्तो हुन्छ भने सबैजना त्यहाँ गएर हुल्दङ्गा गरेर पनि त भएन नि, कसैको आफ्नो भूमिका निर्वाह गर्नुपर्ने थियो।
भयो।
मैले फोन गर्ने यसरी यसरी गरौँ है, यसरी गरौँ भनेर सजेसनहरू पनि साथीभाइहरूसँग कुरा भइरहेको थियो। यसरी कसैलाई हजुरको हुनुहुन्छ भने यसरी सुझाव गर्नु, यसरी कुरा भइरहेको थियो कि हाम्रो चाहिँ।
उम्,
अनि त्यही हुँदै जाँदाखेरि चाहिँ अब म काम गरिरहेको थिएँ। अनि हाम्रो म रिमोट काम गर्छु होइन, रिमोट काम गर्दाखेरि हाम्रो त्यो टिमहरूसँग पनि कुरा भइरहेको थियो। अनि मैले के पनि भन्यो भन्दा मेरो ओनरहरूलाई होइन, त्यसरी गर्दाखेरि चाहिँ कुनै दिन म नेक्स्ट 2-3 इयर्समा अझ चर्कियो भने म पनि जानुपर्ने हुनसक्छ, त्यसको लागि प्रिपेयर हुनु भनेर त्यसरी पनि मैले भनिरहेको थिएँ कि, किनभने जेनजिस थियो होइन, तर म जेनजिस नभए पनि त्यो दिमागमा थियो कि अब हामीले यसलाई केही न केही गर्नुपर्ने थियो भनेर एउटा सोच आइरहेको थियो।
हो। उम्, हो।
अनि जब अब त्यसपछि म त काम सुरु गरेँ, त्यसपछि म एउटा इन्डाइरेक्ट रूपमा भए पनि सपोर्ट गरिरहेको थिएँ त्यो आन्दोलनलाई। फेसबुकमा यसो गरौँ let support भनेर एउटा कुराहरू थियो। घरका सबैजना साथीभाइहरू दाईहरू विदेश भएको दाईहरूलाई पनि केही न केही इन्भल्भ गराउनुहोस् भनेर यसरी डाइरेक्सनहरू गरिरहेको थियौँ हामी। न्युज हेरिरहेको थियौँ के भइरहेछ के भइरहेछ एक्कासी त। अनि त्यसपछि त्यो यस्तै म लगभग 2 2:30 बजेतिर चाहिँ एक्कासी यस्तो न्युज आउनु थाल्यो कि गोली चल्न थाल्यो, एकदमै अनकन्ट्रोलेबल छ भन्ने कुरा थाहा पाएपछि त त्यसपछि त दिमागले काम गर्नै छोड्यो।
अँ अँ हो, के हुन्छ के हुन्छ जस्तो है।
अनि जब एकदम के एक किसिममा शान्तिपूर्ण भनेर चलिरहेको आन्दोलनमा गोली चल्न थाल्यो भनेपछि त त्यो काम त दिमागैबाट हटेर ल अब बर्बाद हुन्छ है, अब यो भएन है, यतातिर जानु हुँदैन, यो के गर्यो भनेर एउटा सक जस्तो भयो कि।
अँ
अनि पछि एकछिनपछि न्युज कन्टिन्यू हेर्दा जाँदा त 3, 4, 5 ओ त्यो गर्दा गर्दै त यति चाँडो 10जना भयो कि त्यो त्यसपछि त त्यो थिङ्किङ पावरै हट्यो कि, त्यो के गर्ने के गर्ने कि हताश जस्तो के, अब म त्यहाँ जाने हो कि म के गर्ने के गर्ने, अब केही न केही त गर्नुपर्छ भनेर हुन्छ नि, त्यो हताश जस्तो हुन थाल्यो कि त्यतिखेर एक्कासी के।
पाँच हुँदै। अँ अँ
अघिसम्म नर्मल चलिरहेको कुराले त्यो गर्दा एकदमै नराम्रो घटनाहरू घट्दै गयो। पछि मान्छे अनि त्यसपछि 18 भयो, 19 पुग्यो त्यो रातिसम्म त निन्द्रा भनेको निन्द्रा के हो भन्ने कुरा बिर्सिँदो रहेछ मान्छे जब त्यो निन्द्रा पनि छैन कि केही पनि छैन, सक छ मान्छे, घरको परिवार पनि सबैजना के, म मात्रै नलागे जति पनि हामी छौँ नि, म मेरो वाइफ अनि मेरो मम्मी हुनुहुन्थ्यो है होइन, सबैजना सक्छौँ के भइरहेछ, कोही बोलेको पनि छैन, यहीँ नजिकै बसेका छौँ, बोलेको छैन, सक्छ सबैजना आफ्नो उमा सक भएर बसिरहेछ।
अँ
अनि त्यसपछि अब त्यही त हो नि, दिमागले काम नगरेपछि यता छटपटा छ उता छटपटा छ, अनि त्यसपछि घरि तल झरेको छ घरि माथि चढेको छ।
अँ
अनि त्यसै हुँदा हुँदै अनि त्यसपछि म तल झरेँ, तल घर गइसकेपछि त्यहाँ दाइ अरू त्यहीँ नजिकै छरछिमेकीको दाईहरूसँग कुरा गरेँ। कुरा गर्दाखेरि उहाँहरूले नि, उहाँहरू पनि त्यही स्टेटमा हुनुहुन्छ कि, उहाँहरूलाई पनि के भयो, उहाँहरू पनि सक हुनुहुन्छ।
हो। अँ
अनि त्यसपछि अब त्यहाँ हाम्रो कुरा हुँदै जाँदाखेरि कस्तो भयो भने जस्तो राजाको आन्दोलनमा पनि यस्तै भएको थियो, दुईजना भन्ने त्यो थियो। अनि के हुन्छ के हुन्छ के हुन्छ आजुल्ला भयो, त्यो रातभरि त्यो राम्रोसँग सुत्न पनि सकिएन। अनि त्यसपछि चाहिँ अब त्यो कौलुता छ अनि कुरा भइरहेछ साथीभाइहरूसँग के गर्ने कसो गर्ने भन्ने एउटा डिस्कसन भइरहेछ, भोलिको आन्दोलन कन्टिन्यू हुने हो कि होइन, के हुने हो भनेर कौतुला छ। त्यसपछि त्यो हुँदाहुँदै भोलि भोलि भयो होइन। भोलि भइसकेपछि के भयो, कर्फ्यू भनेर आइसक्यो। कर्फ्यू भनेर आइसकेपछि चाहिँ एकदमै त्यो चाहिँ अब कस्तो लाग्यो भने मलाई चाहिँ अब चाहिँ यो साम्य हुन्छ कि भन्ने कुरा एउटा डर चाहिँ लागेको थियो भित्रभित्र मनमा चाहिँ, कतै सरकारले बल अब रोकिदेला कि यो जुन एकदम राम्रो जुन हामीले जुन मुभमेन्टहरू थियो नि त्यो रोकिन्छ कि भन्ने कुरा डर लागिरहेको थियो भित्रभित्र।
रोक्देला कि
अनि त्यसपछि चाहिँ एकछिनपछि न्युजहरू आउन थाले। बिहान 6 बजीबाट थियो कर्फ्यू है, 6 बजी चाहिँ 7 बजी थियो। तर मान्छेहरू जेनजीहरू चाहिँ हुन्न, अब यसलाई कर्फ्यू तोडेर भए पनि हामी आन्दोलनमा जानुपर्छ भनेर लागिरहेको न्युजहरू आउन थालेपछि अब चाहिँ हुँदैन बसेर भनेर हामी पनि निक्ल्यौँ। हामी जो हाम्रो त्यहाँ सर्कलहरू थियो, हाम्रो फुटसलहरूको पनि ग्रुप छ, हाम्रो दाजु सबैजना भएर फोन गऱ्यौँ, अब हुँदैन हामी निक्लिनुपर्छ भनेर हामी निक्ल्यौँ। अनि हाम्रो चाहिँ अब सानो टिमी हो म बस्ने चाहिँ होइन। त्यसपछि चाहिँ हामी कोटेश्वरमा थियौँ, हाम्रो सबै साथीभाइहरू चाहिँ त्यहाँबाट हामी सपोर्ट गऱ्यौँ। अनि त्यो गर्दै जाँदाखेरि चाहिँ जब अनि हामी न्युज पनि हेरिरहेको थियौँ के भइरहेछ भनेर होइन। अनि त्यो गर्दा गर्दै अनि त्यही त हो नि, अब त्यो आन्दोलन भइसकेपछि धेरै कुराहरू नष्ट हुने, त्यो कुराहरू त अलग बाटो छन् होइन, त्यसलाई पछि पनि कुरा गरौँला। अनि त्यसपछि जब अनि त्यसपछि त्यो आन्दोलन भइरहेको थियो अनि त्यो सबै कुराहरू चलिरहेको थियो होइन, त्यहाँ म त्यो जमात हेर्दाखेरि के थियो भन्दा जेनजिज मात्र चाहिँ थिएनन् है।
थिएन थिएन थिएन।
त्यो जमातमा चाहिँ तपाईँको बच्चादेखि लिएर एउटा एजेड मान्छेहरू पनि सबैजना थिए।
भोलिपल्टको हो
भोलिपल्टकोमा चाहिँ अघिल्लो दिनकोमा म थिइनँ, त्यसलाई म सिधा कुरा गर्छु, त्यसमा जेनजिजहरू मात्रै भन्ने कुरा छ होइन।
भन्ने कुरा पनि गरेको थियो। स्टेटसहरू सोसियल मिडियामा पनि त्यसरी मार्केटिङ नै भइरहेको थियो नि त।
हजुर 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 हजुर
मतलब यो भनेको 28 वर्ष मुनिको मात्रै, मतलब एक हिसाबले अर्कै खालको कन्ट्रोलमा गइरहेको थियो।
हजुर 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 अनि त्यसपछि चाहिँ अनि त्यो म त्यहाँ गइसकेपछि चाहिँ त्यो अब जेनजिज मात्र नभएर सबैजनाले सपोर्ट गर्नुभएको थियो कि, किनभने त्यो एउटा नराम्रो घटना घटिसकेको थियो, त्यसलाई चाहिँ अब चाहिँ यो सरकारको लागि चाहिँ ठाउँ थिएन क्या त्यतिखेर चाहिँ।
हो गरिसकेको थियो। हो
अनि त्यसपछि चाहिँ अनि हामी जब अनि त्यहाँ एकछिन हाम्रो पुरै त्यहाँ बस्यौँ, बसेपछि जब चाहिँ अनि प्रधानमन्त्रीको राजीनामा भयो नि, अब चाहिँ ल हाम्रो सक्सेस भयो, अब चाहिँ हामी फर्किनुपर्छ भनेर हाम्रो जुन ग्रुप थियो त्यो चाहिँ हामी फर्क्यौँ। लगभग एराउन्ड हामी 3:30तिर फर्केको थियौँ। अनि घर आएपछि हामी सबैजनाहरू आफ्नोमा गयौँ। अनि घर आएर ल ठिक भयो, यसो भयो, अब यसलाई केही न केही हुन्छ भनेर जब खुसी भइरहेको थियौँ होइन, त्यतिखेरसम्म राम्रो पोइन्टमा गएको थियो नि।
हो
तर जब चाहिँ अब त्यसपछि के भयो भन्दा हामी घर फर्केछौँ, घर फर्किएर पछि त त्यहाँ चाहिँ अलग रूप आयो कि, यता पनि घर गइसक्यो अर्को न्युज हेर्छु भन्दाखेरि त यहाँ सिंहदरबार जल्यो भन्ने कुरा आयो, सुप्रिम कोर्ट जल्यो भन्ने कुरा आयो, सबै कुरा जलाइयो भन्ने कुरा आएपछि त अर्को कुरातिर पो गयो क्या मन चाहिँ आत्तिएर चाहिँ अब त यो त विध्वंसतिर पो गयो त, यो त यति राम्रो मुभमेन्ट सक्सेसफुल भइसकेको थियो होइन, विध्वंसतिर पो गयो यो त, किन यस्तो भयो कसरी भयो भनेर कुरा चाहिँ अझ पनि थाहा छैन कि जेनजीको त्यो अल्टिमेट मुभमेन्ट चाहिँ त्यो होइन भनेर उहाँहरूले सुरुदेखि नै भनिराख्नु भएको छ।
हो हो विध्वंसतिर। हो हो
कसरी यहाँसम्म पुग्यो भन्ने कुरा चाहिँ अझ पनि हामीलाई त्यसमा छानबिन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सकमै सबजना सकमै छ नि त्यो कुराको त होइन। मतलब त्यो शान्तिपूर्ण आन्दोलनहरू जुन चाहिँ अब विद्यार्थी नभनौँ अथवा एउटा नयाँ जेनेरेसनको हक हितहरू के छ अथवा उनीहरूले देखिरहेको नेपाल जुन चाहिँ एक्जिस्टिङ नेपालमा जति भ्रष्टाचार करप्सन आफू गर्ने पढाइ लेखाइ भ्याइसकेपछि काम खोज्न पर्ने यो गर्न पर्ने कामहरू बाहेक पनि अरू कुरा हेर्न पर्ने आन्दोलनको पराकाष्ठा देखिएको थियो क्या।
हजुर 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 एकदमै त्यो भयानकै थियो कि त्यो दिनको त्यो जब चाहिँ अनि जब त्यस्तो सुप्रिम कोर्ट अनि सिंहदरबार अनि त्यसपछि अरू अरू भाटभटेनीहरू जब जस्तो त्यो जलेको कुराहरू आउनु थाल्यो नि, त्यसपछि त कस्तो फिल भएको थियो त्यतिखेर भन्दाखेरि अब त आफ्नै घरमा म सेफ छैन कि भन्ने कुरा आइसक्यो। जुन घरमा हामी बसेर म एकदम जहाँ जाँदाखेरि चाहिँ निन्द्रा लाग्छ नि मजाले आफूलाई, त्यो घरमा बस्दाखेरि चाहिँ अब म सेफ छैन कि यहाँ भन्ने कुरा, अनि लुटपाटको कुराहरू पनि आइरहेको थियो।
लुटपाटको कुरा आयो।
अनि त्यही समयमा चाहिँ हाम्रो त्यहाँ त्यो टोलमा के डिस्कस गऱ्यौँ भने हामी दाजुभाइहरूले चाहिँ आजको रात चाहिँ हामी जागरामा बसेर हाम्रो कसरी हुन्छ यसलाई सेभ गर्नुपर्छ भन्नेतिर बसेर हामी 3:30तिर त्यहाँको दाजुभाइहरू सबैजना बसेर त्यसरी चाहिँ गरेको थियौँ कि एउटा सेफ्टी आफै गर्नुपर्छ भन्ने कुरा भयो कि। त्यो कस्तो भन्दाखेरि जुन राम्रो मुभमेन्ट थियो त्यसले चाहिँ नेगेटिभ इम्प्याक्ट पनि पुऱ्याउन पुगिसकेको थियो कि त्यो विध्वंसले गर्दाखेरि।
विध्वंसले गर्दाखेरि त्यही त। अब त्यो एकजना भाइ थिए हाम्रो यही पोडकास्ट पनि होस्ट गर्ने होइन, जस्तो अब उनीहरूसँग हामी मिलेर एउटा फिनटेकको पोडकास्ट गरिरहेको थियौँ।
हजुर
अनि त्यसपछि उसको अफिसबाट ऊ फर्केर आउँदाखेरि ऊ कोटेश्वर के अरे कलङ्की हुँदै हुँदै बस पार्कतिर एउटा आइरहेको रहेछ। अनि मलाई फोन गरिरहेको थियो नि, दाइ के भयो दाइ यस्तो, यो के गर्नु खोज्या, यो के भइरहेछ होइन, बाहिरतिर यसो हेर्छु सबजना मान्छेको अनुहार यस्तो मलिन देखाएको छु दाइ होइन, सबजनाले कस्तो होपै हारे जस्तो, कति मान्छे मारेको, अब के हुन्छ दाइ भोलि यताउता भनेर ऊ पनि डराएको छ। अब आफूले के भनेर सम्झाउने भनेर आफू पनि डराएको छ। अब अबको नेक्स्ट एक्सन चाहिँ के लिने त होइन, अथवा अबको हामी नेक्स्ट के गर्ने त भन्ने कुरामै कन्फ्युजन भइरहेको छ क्या यहाँनिर।
हो
किनभने त्यो मोटिभ छ एउटा, रिजल्ट भइरहेछ अर्को होइन। अब ठ्याक्कै अब एकजनाले एउटा विध्वंस गर्दै जस्तो अब यो प्रहरी परिचालनहरू भएर भयो, भोलिपल्ट फेरि प्रहरीहरूमाथि नै फेरि त्यो भयो होइन।
भयो,
मतलब अब के भइरहेको छ, एकअर्काले त्यो हुन्छ नि अब बदलाको भावना मात्रै गइरहेछ भन्ने कुरा भइरहेको थियो। हिंसाले त सोलुसन त कहिले पनि दिँदैन फेरि होइन।
दिँदैन, त्यो कहिले पनि हुँदैन त्यसको।
मतलब अब भन्छ नि अब सबैजना मान्छेले आँखाको बदला आँखा लिन थाल्यो भने संसार अँध्यारो भएर जान्छ भने संसार आफै अँध्यारो हुने चाहिँ होइन कि अब कसैले पनि देख्न छोडेपछि संसार अँध्यारो भएर जान्छ भन्ने कुराहरू हामीले पहिलेदेखि सुनिआएको कुरा थियो। अनि अब तिम्रो अब के हुन्छ त होइन? अब त अब एउटाले अर्कोलाई पिट्ने, अर्कोले अर्कोलाई पिट्ने, फेरि हस्पिटलभित्र पनि छिरेर पिट्यो भनेर न्युजहरू आइरहेछ, अथवा घर घरभित्र पनि छिर्या भन्ने आइरहेछ होइन।
हो हो
यो कुराले गर्दाखेरि त आम एउटा जनता भएर सोच्दाखेरि, नेपालको अब तिम्रो बासिन्दा भएर सोच्दाखेरि, मतलब यहाँको नागरिक मात्र होइन कि नेपालकै अब त नागरिक हुनु र बासिन्दा हुनुमा पनि फरक भएर गइसक्यो होइन। कति मान्छेहरू त पहिल्यैदेखि विदेश गएर पहिल्यैदेखि त्यो गरिसकेका छन् नि त। मतलब यहाँनिर अब केही पनि नहोला जस्तो यताउता भएर अब हामी चाहिँ यहाँ बसेर गल्ती त गरिरहेको छैनौँ कि क्या हो भन्ने खालको फिलिङ्सहरू आउनु थाल्यो क्या।
हजुर
किनभने अब उनीहरू साथीहरू, हाम्रै साथीहरू कुरा गरौँ न, हाम्रै साथीहरू पनि अब तिमी म यताउता कुरा गर्ने बाहेक हाम्रा साथीहरू पनि कति साथीहरू विदेश गइसकेका छन् यहाँनिर होइन। अब हामीले त यही नेपाल सोचेर चाहिँ के गर्ने अथवा के गर्न सक्छौँ अथवा के त्यो गर्छौँ भनेर नयाँ जेनेरेसनलाई हामी लिएर जान खोजिरहेको थियौँ, स्कुल स्कुल गइरहेको थियौँ, कलेज कलेज गइरहेको थियौँ, यतातिर गइरहेको थियौँ। उनीहरू नै जागरुक भएर आउनु भनेको र हामीले लिएर गएको कार्यक्रमहरू एउटा अलाइनमेन्टमा पर्न चाहिँ पर्यो। तर एकदमै धेरै कन्फ्युजनले गर्दाखेरि होइन, त्यो मान्छेले दिमागले सोच्ने नै त्यो गर्न नसकेको क्या। पर्सनली आफैले रियलाइज गर्दा चाहिँ क्या मैले चाहिँ त्यो पनि छ।
हजुर
जस्तो अब तिम्रो त्यति चेन्जहरू फेरि अब यस्तो नभएको भए पनि आउने, यति चाँडो आउने खालको पनि छन् चाहिँ थिएन। फेरि यो सजिलै आउने खालको चेन्ज होइन। जस्तो अब उज्जवल दाइहरूले त अहिलेदेखि गर्न खोजे हो त यो कुरा होइन।
हो हो
हामीले भेटेको भनेको 10-12 कतिमा, मतलब 2010 2011 12देखि हामीले भेट्दाखेरिदेखि गर्न थाल्नु भएको कामहरू अब साइलेन्टली अब बिस्तारै राम्रोसँग जस्तो वर्डप्रेसहरू सिपलाई अथवा तिनीहरूलाई अगाडि बढाउँदै लिएर जाउँ लिएर जाउँ भन्दै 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 जाँदाखेरि त यो त सम्भवै थिएन फेरि होइन।
वर्ष हो
यति नभएको भए त यो यति चाँडै चेन्ज पनि त हुनु त थिएन फेरि होइन। जस्तो यो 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 आन्दोलन चाहिँ यस्तो तालले ठ्याक्कै मोडियो अनि देश पनि ठ्याक्कै मोडियो क्या होइन।
एउटा त्यो इन्सिडेन्ट पनि हुनसक्छ एउटा फ्याक्टर चाहिँ होइन। जुन चाहिँ मोटिभ थियो उहाँहरूको शान्तिपूर्ण आन्दोलन गर्ने जुन मोटिभ थियो नि चेन्जेसको, त्यो चाहिँ उहाँहरूले पनि एक्सपेक्ट गर्नुभएको थिएन होला कि यो लेभलको डिस्ट्रक्सनहरू, यो लेभलहरूको डेथ्स हुन्छ भनेर कि। किनभने त्यो कल्पना बिनै छ जस्तो लाग्छ अहिले पनि उहाँहरूलाई। अहिले पनि उहाँहरू सक मोडमै हुनुहुन्छ होला कि how did this happen भनेर उहाँहरूले पनि एन्सर दिन सक्नुहुन्न, किनभने उहाँहरूको आन्दोलन चाहिँ शान्तिपूर्ण नै थियो। अनि अर्को के पनि देखिन्छ भन्दाखेरि गभर्मेन्ट साइडबाट पनि यो एक्सपेक्टेसन थिएन कि प्रिपेरेसन जो यस्तो हुन्छ भने उहाँहरूको पनि एक्सपेक्टेसन थियो जस्तो लागेन कि मलाई।
थिएन, लागेन लागेन।
अनि त्यो चाहिँ कस्तो छ भने जतातिर सबैजनालाई देशभरि नै सक नै छ क्या यो चाहिँ अझै पनि कि।
हो
अनि हजुरले भनेको कुरा पनि सही नै हो जस्तो लाग्छ, किन भन्दाखेरि एउटा ट्रिगर पोइन्ट थियो त्यो जुन डेथहरू भयो नि, जुन नहुनु पर्ने डेथहरू थियो, यङ जेनेरेसन जुन चाहिँ भविष्यको कर्णधारहरू थिए जुन छन् नि, उहाँहरूको 51 डेथ भनेको सानो होइन नि त।
हो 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 त्यही भने त्यही भने
अनि त्यो चाहिँ एउटा ट्रिगर फ्याक्टरिङ चाहिँ हुनसक्छ यसको लागि चाहिँ।
त्यही भने अब पुरानो जेनेरेसनले पनि कसैले सुख पाएको छैनन्, नयाँ जेनेरेसनलाई पनि त्यसरी दबाउँछ नि त होइन।
हजुर
अब त समाचारमा चाहिँ तिम्रो करप्सनको कुराहरू यति धेरै बाहिर आएको छ कि अब त्यो अफिसियल हो कि अनअफिसियल हो कि के हो के थाहा छैन होइन। अब हावा नचली खासै पातहरू पनि त्यसरी हल्लिनु त हल्लिँदैन। जस्तो मेरो नाममा त्यतिकै केही कुराको त आउँदैन नि त होइन, किन हामी त आम नागरिक भएर गयौँ नि त होइन।
हजुर
अथवा उनीहरूले त्यसो नगरिकन कुनै पनि नेताहरू त नेपालमा त होला नि 100 200 300 400 1000 1 लाख नेताहरू हुन्थ्यो, कसैको इन्डिभिजुअलको नाममा सबैको नाममा त्यो दोषहरू किन गएन त? उनीहरूलाई नै नाम तोकेर किन आयो त? केही न केही भएर त भयो नि। अब त्यो कुराको असह्यपन भयो क्या त्यहाँनिर होइन। त्यो असह्यपन भयो। अब उनीहरूलाई चाहिँ उनीहरूले गरेका कामहरूप्रति चाहिँ मान्छेहरू कोही पनि खासै त्यसरी चित्त बुझाइरहेको पनि थिएनन्। त्यसमाथि अब नयाँ आएको भाइ बहिनीहरूलाई चाहिँ यसरी अगाडि लिएर जानुपर्छ, यसरी अगाडि लिएर जानुपर्छ भनेर लाँदा लाँदै पनि उनीहरूमाथि नै दमन हुन थालेपछि त होइन, त्यो त मैले पनि सहन सक्ने कुरा भएन, तिमीले पनि सहन सक्ने कुरा, त्यो त घर परिवारको कसैले पनि सहन सक्ने, इन्डिभिजुअल एउटा एक एकजनाले पनि एउटा परिवारले पनि सहन सक्ने कुरा त होइन नि त यो त।
हो।
होइन।
एकदमै त्यो कस्तो हुन्छ नि, सबै देशभरिबाट नै सबैजनाको मन चाहिँ दुखेको छ क्या त्यतिखेर चाहिँ।
हो हो
त्यो इन्सिडेन्टले गर्दाखेरि चाहिँ साह्रै नै एउटा रिभोल्युसनै हो नि त यो पनि। तर त्यो रिभोल्युसनको लागि उहाँहरूको चाहिँ जुन ट्रिगर पोइन्ट थियो नि, जो जो डेथ छ नि हाम्रो 51 डेथ, त्यसले चाहिँ धेरै नै खेल चाहिँ खेलेको छ।
त्यही त मान्छेको अब भने आफ्नो तिम्रो इच्छा आकाङ्क्षा आफ्नो आवश्यकता पूर्ति गर्नको लागि त अरूको ज्यान त लिनु त भएन नि त भन्ने कुरा पनि त हो नि त त्यो, होइन।
हो हो हो।
किनभने अब तिम्रो अब त्यो सबै कुराहरूको अवसरहरू पाउँदा पाउँदै पनि उनीहरूले नगरेको कुरा थियो नि त यो कुराहरू। हामी जस्तो कम्पनीमा बसेर सानो कामहरू गरेर कति टाइमहरू मिलाएर बिदाहरूको दिनमा चाहिँ यस्तो प्रोग्रामहरू गर्न खोजेर अथवा केही न केही हुन्छ नि अब ओकेजनहरू मिलाएर स्कुल कलेज छिरेर त्यो गरेर यो रेभोल्युसन ल्याउँ भनेर खोजिरहेछौँ। उनीहरूलाई त्योभन्दा माथिल्लो स्तरमा बसेको मान्छेले त हाम्रोभन्दा त हजार गुणा एक्सनेबल कुराहरू त उनीहरूले त एक्सनमा ल्याउनु त सक्थ्यो नि त त्यो बेला।
एक्चुअली त्यो जुन हामीले गरिरहेछौँ नि लो लेयरमा बसेर, जुन हामीले आइटीको लागि भनेर यति आफ्नो क्षमता अनुसार हामीले जुन सपोर्ट गरिरहेछौँ नि, यदि त्यो गभर्मेन्टबाट एउटा राम्रो पोलिसीबाट गर्ने हो भने धेरै छिटो चाहिँ हाम्रो ग्रोथ गर्न सकिन्छ कि त्यो।
सकिन्छ। हो
अफकोर्स, किनभने उहाँहरू नै हो नि त डिसिजन मेकरहरू त।
हो हो
अल्टिमेटली हाम्रो सानो सहयोगले एउटा हाम्रो एउटा कम्युनिटीलाई हामीले एफेक्ट गर्न सकौँला, तर देश रूपमा गर्नको लागि त उहाँहरू नै हो नि त अल्टिमेटेड भने त।
हो हो
उहाँहरूले गर्नु भएन भने त हामीले एउटा सानो कम्युनिटीलाई चेन्ज गरेर त हामीले त देश चेन्ज गर्न त सक्दैनौँ नि त।
सकेन। उनीहरूले गर्दा नि गरेनन् नि, नगरे भएर चाहिँ सबै डिस्कसनहरू भयो होइन, नगरे भएरै समाचारहरू आयो, नगरे भएरै होइन यत्रो वर्षहरू हामीलाई चाहिँ अब तिम्रो सोसल मिडिया ब्यान हुँदाखेरि होइन, अब अहिले भएकै कुरा अनुसार भनौँ न, जस्तो अब जेनजीलाई मात्रै फरक परेको थियो र उनीहरू मात्रै फेसबुक र टिकटक चलाएर बस्ने मान्छेहरू त होइन नि त, होइन होइन।
होइन होइन होइन।
अथवा इफेक्ट त मोस्ट इफेक्ट कसलाई परिरहेको छ? आइटीमा काम गर्ने मान्छेलाई त त्योभन्दा बढी इफेक्ट झन् कसलाई परेको छ होइन।
हो,
हामी सहेर बसिरहेको छौँ क्या। एकजना साथीले चलाउनुहुन्छ क्या एउटा युट्युब च्यानल होइन, युट्युब च्यानलको नाम चाहिँ ननसेन्स नेपाली क्या।
हजुर,
Nonsense Nepali in sense के हो भने हामी कुनै पनि काम गर्नलाई हामी 100 रुपियाँ 200 रुपियाँ घुस खुवाउन हामी रेडी छौँ, अथवा हामी कुनै पनि हाम्रो काम गराउनलाई अथवा हामी त्यो उसले घुस खाइरहेछ अथवा उसले हामीलाई झुकाइरहेछ भने त्यो कुराहरू हामीले नेग्लिजेन्स गरिरहेछौँ को मतलब हामी ननसेन्स नेपाली हो क्या भन्ने खालको एउटा च्यानल चलाइरहनु भएको थियो।
हो हो।
अनि मैले चाहिँ फेरि यहाँ टिममा अनि त्यसो यिनीहरू फ्यामिलीहरूमा उहाँ पनि यसो सेयर गरेर हुन्थ्यो कि होइन, खासमा त हेर ननसेन्स त हामी नै हो क्या, सेन्सै छैन क्या, हामी जे कुरालाई पनि रेडी भएर बसिरहेको थियौँ नि त त्यो कुराले। अब त्यो मैले भन्न खोजेको त्यो आन्दोलनहरू त्यो जेनजी पुस्ताले मात्रै ल्याउनु पर्ने खालको त थिएन नि त त्यहाँनिर होइन।
थिएन थिएन थिएन।
मतलब यो इन्टरनेट चाहिँ बन्द भयो भनेर भन्दाखेरि जस्तो कति मान्छेहरू किन त्यस्तो आएन नि त होइन, भयो नि त आइटीको अवार्डै गरिदेखि लिएर त्यो नै गरिदेखि लिएर होइन कति कुराहरू गरिमा हामी एउटा माहौल क्रिएट गर्न सक्ने इन्फ्लुएन्सर पावर भएको मान्छेहरू, मतलब उनीहरूले गर्नन् भन्ने कुरा भन्नु भएन, एउटा इन्फ्लुएन्सर पावर निकाल्न सक्ने मान्छेहरूले एउटा विज्ञप्ति अथवा एउटा केही न केहीको एउटा विरोधको कार्यक्रमहरू अथवा होइन फिजिकल्ली त्यो उपस्थित भएर अथवा काटमार गरेर हिंसाको कुरा गरेर होइन, जो सब त्यसको चाहिँ डिसअग्रीहरू किन देखाउन सकेन त, हामीले किन पत्याएन त त्यो कुरा?
हजुर हजुर हजुर। यो यस कुरामा म अलिकति एड गर्न चाहेँ है। जस्तो I think यो सोसियल मिडिया ब्यान गर्दाखेरि चाहिँ होइन, डाइरेक्टली सबैभन्दा बढी इम्प्याक्ट परेको चाहिँ हामी नै हो जस्तो लाग्छ आइटीमा फिल्ड गर्ने, IT फिल्डमा फर्स्टमा चाहिँ होइन।
हो
धेरैजना इम्प्याक्ट हुनुभएको छ, तर फर्स्टमा किन भन्दा हाम्रो त धेरै कुराहरू त हामी त्यसबाट डाइरेक्टली हामी त्यसो इन्भल्भ छौँ नि त।
हो
अनि त्यो हुँदाखेरि चाहिँ जब हामीसँग भएका धेरै एसोसिएसनहरू, नेपालमा कति धेरै IT association छ, उहाँहरूले एउटा विज्ञप्ति पनि निकाल्न सक्नु भएन कि।
हो
किन हामी त्यसो कस्तो छ भने हामी पनि एउटा न एउटा कुनैसँग एसोसिएसन छौँ भन्ने कुरा चाहिँ यसले जनाउँछ कि।
हो
अब त्यो कुरा चाहिँ हामीले के गर्नुपर्छ, यदि हामी आइटीको लागि बुम गराउँ, आइटीलाई चाहिँ हामी अगाडि, IT सेक्टरलाई चाहिँ हामी अगाडि सार्न चाहन्छौँ भने त्यो पन्थीबाट चाहिँ निक्लिनुपर्छ। हामी पनि एउटा कस्तो हुनु पऱ्यो भने एउटा स्वतन्त्र जस्तै हुनु पऱ्यो कि एसोसिएसन भइसकेपछि चाहिँ कुनै इन्भल्भमेन्ट नगरिकन त्यो कुरा हामीले आन्दोलन गरेर तहस नहस गर्ने भनेर होइन, एटलिस्ट यो हाम्रो सही छैन, हामी यसको लागि मिटिङ बसौँ, कसरी हुन्छ यसलाई हामी सोल्युसन निकाल्छौँ भनेर एउटा त्यो त गर्न सकिन्थ्यो नि त।
हो होइन, हो हो, किनभने पोलिसी मेकरहरू भन न कति दाइहरू भेट्दाखेरि होइन, अब कुरामा कुरा निस्किहाल्यो होइन, दाइहरू भेट्दाखेरि हामीले अब गर्दाखेरि बनेको पोलिसी हो नि भाइ सुनिस् यो भन्ने दाइहरू कहाँ गयो त अब?
ए यस यस अफकोर्स दाइ, त्यो त क्रेडिट लिन सजिलो छ नि त दाइ।
हो, अब चेन्ज भइसकेपछि यो चाहिँ हामीले गर्दा भए हामीले गर्दा भएको भन्ने आउने पनि थुप्रै छ नि त, नेचुरल हो फेरि त्यो होइन।
तर त्यो त नेचुरल हो, कङ्ग्रेचुलेसनको बाढी नै थियो दाइ त्यतिखेर होइन। अब त्यो कुराहरू चाहिँ हामीले म पनि हो फेरि, म अरूलाई मात्रै भन्दिनँ कि म पनि त्यसको लागि गल्ती छु, म किन अगाडि आइनँ भनेर, भोलिपल्ट मात्रै किन म अगाडि आएँ भन्ने कुरा हो नि त दाइ।
हो
हामी पनि त्यसमा दोषी छौँ है, सबैलाई त्यो भन्न खोज।
भन्न खोजेको होइन, जस्ट सेयर मात्रै गरिरहेको छौँ कि एकदम हामी सकमै छौँ नि त खासमा त सबै कुराको होइन।
सबैभन्दा फर्स्टमा चाहिँ हामी नै आउनु पर्थ्यो क्या दाइ, जेन्जिस भन्दा पनि पहिला।
हो
करप्सन नभएको होइन र, त्यो त हामी देखिरहेको छौँ के भइरहेछ भनेर। करप्सन मात्रै होइन, सोसियल मिडिया रिलेटेड कुरा गर्ने हो भने त हामी पहिला आउनुपर्ने थियो। जेन्जिसले त्यसलाई के गर्यो, त्यो सोसियल मिडियालाई नलिएर उनीहरूले करप्सनको रूपमा लिइरहेछ। तर सोसियल मिडिया जुन मेन ट्रिगर पोइन्ट थियो नि, त्यसको लागि त सबैभन्दा पहिला हामी नै आउनुपर्ने थियो कि चाहिँ।
हो
प्रोटेस्टको लागि शान्तिपूर्ण गर्नुपर्छ, त्यो उग्रवाला होइन होइन, तर हामी चाहिँ आउनु पर्थ्यो जस्तो लाग्छ मलाई।
गर्न सकिँदैन। जस्तो अब भयो नि, अब हेल्प गर्छन् भने त्यो गर्छन् भने, जस्तो अब तिम्रो अब यो सोसियल मिडियाहरू चाहिँ ब्यान भयो भन्ने कुरा छ भने अब विभिन्न आइएसपीहरू यिनीहरू छन् भने उनीहरूले चाहिँ मन्त्रालयहरूमा इन्टरनेट काटिदिने क्या होइन। मतलब एउटा डिसअग्री त हो नि, एउटा भनेको केही कुराको केही आगो लाउनु पर्छ, त्यो जलाउनै पर्छ भन्ने छैन।
हजुर, हो
जस अब अथवा केही कुराले डिसअग्रीहरू देखाउन चाहिँ सकिन्छ अब नेक्स्ट टाइमहरूलाई पनि, किनभने त्यो बेला त अब हामी ननसेन्स नेपाली भएर हामी चुप्लाएर बसेको त्यो बेला होइन।
हो, एक्ज्याक्टली एक्ज्याक्टली,
हामीलाई केही मतलबै नभइकन बस्यो, हामी यसो गयो गयो भने यसो भिजा लगायो भने यसो अप्लाई गर्ने, विदेश गइदिने, यहाँ बसुन्जेल हामीलाई काम भइरहेछ, हामीलाई पेट पाल्न पुगिरहेछ भन्ने कुराहरू मात्रै त ले गर्दाखेरि त हामीले त केही एक्सन नल्याए त हो नि खासमा त होइन।
अँ हो, एक्ज्याक्टली
अब नयाँ आउने मान्छेलाई त फेरि त्यो पनि छैन त्यो पनि छैन नि त खासमा त। उनीहरू अब आफ्टर ब्याचलर के गर्छ त भने तिम्रो इभेन्टहरू त्यस्तो हुँदै हुँदैन। जस्तो अब अहिले त संसारभरि नै भइरहेछ campus connect campus connect campus connect भनेर भइरहेछ। जस्तो अब क्याम्पस लेभलमा जानुपर्ने के अरे इभेन्टहरू कस्तो हुन सक्ला अथवा आफ्टर पढिसकेपछि मान्छेहरूले चाहिँ कस्तो खालको काम पाउन सक्ला होइन। अब जापानमा पाउने काम र नेपालमा पाउने काम त फरक छ होइन, अथवा फ्रान्समा पाउने काम र अब एकछिनलाई भनौँ न अब दुबईमा पाउने काम त फरक छ नि त।
छ।
अब इन्डस्ट्रीहरूसँग चाहिँ यो के अरे कलेजहरू कति कनेक्टेड छ त यो डिजिटल एरामा है। फेरि मैले भन्न खोजेको अब जुन चाहिँ अब तिम्रो खराउदेखि चप्पलदेखि जुत्तासम्मको एजमा त हामी आइसक्यौँ। यो त अब फिजिकल कुराहरूको कुराहरूमा हामी सब कस्तो खालको जुत्ता लाउने भन्ने कुरा फिजिकल्ली हामी त चन्द्रमामै पुगिसक्यौँ, हामी मङ्गल ग्रहबाट हामी फोटोहरू हेरेर बसिरहेको छौँ होइन।
हजुर
मतलब अब डिजिटली त हामीलाई त धेरै अगाडि लानु छ नि त होइन। त्यस्तो कुरामा चाहिँ अब मान्छेहरूलाई चाहिँ त्यो एक्सनहरू चाहिँ के छ त होइन। अब माटो सुहाउँदो आइटीको कार्यक्रमहरू के छ त होइन, अथवा भने नि नयाँ जेनेरेसनलाई एड्रेस नगरेरै भएको कुराहरू क्या यो होइन।
हजुर,
किन आफूलाई चाहिँ ठिकै छ, नयाँ जेनेरेसनको चाहिँ वास्तै छैन क्या होइन। अझ यो जेनेरेसन पछि यो जुन चाहिँ जेनेरेसनले एउटा रेभोल्युसन ल्यायो नि, त्यो रेभोल्युसन ल्याउने जेनेरेसनले फेरि नयाँ जेनेरेसनलाई चाहिँ के गर्नुपर्छ त? गर्न त अभियसली गर्नुपर्छ, यो त एउटा इकोसिस्टमै बनेर जानु पऱ्यो नि त होइन।
हो,
अब कुनै पनि देशहरू समृद्ध बन्नु हो भने, कुनै पनि ठाउँहरू समृद्ध बनाउनु छ भने, जस्तो म अब काम चाहिँ फरक हुनसक्ला, अब इन्डस्ट्री फरक हुनसक्ला, नेपाललाई चाहिएको इन्डस्ट्रीहरू के हुनसक्छ, अनि उसले चाहिँ मलाई चाहिँ यो कुरामा रिसर्च गर्दै भनेर 12 क्लासदेखि लाउन मिल्छ क्या होइन।
मिल्छ,
रिपोर्ट राइटिङको काम, डकुमेन्टेसनको काम, सानो सानो कामहरू 12 क्लास, ब्याचलरको एउटा काम, पिएचडी गर्ने कलेजहरूको लागि एउटा काम होइन। इन्डस्ट्रीहरू यिनीहरूले गर्दाखेरि ल्याउँदाखेरि उनीहरूले अब लास्टमा गएर त कस्तो भने संसारभरि नै ओपन सोर्समा यति धेरै काम छ भनेर त अब उज्जवल दाइ ल्याएर यहाँ काठमाडौँमा नेपालमा वर्डप्रेसमा काम गर्ने मान्छे कति छ, त्यस्तै खालका ओपन सोर्सहरू कति होलान् होइन।
छन् छन्, हो हो।
जस्तो अब वर्डप्रेसलाई मात्रै बस्नुपर्छ भन्ने पनि छैन नि त मान्छेहरू होइन। एउटा अर्को रिपोर्ट हेरिरहेको थिएँ क्या यो जमानामा क्या, अब सोसियल मिडिया बन्द भएको र अमेरिकाको फेसबुक पनि उसकै, ट्विटर पनि उसकै, युट्युब पनि उसकै, त्यो पनि उसकै, अब के अरे चाइनाको आफ्नै होइन, इन्डियाको आफ्नै, त्यसको नेपालको के त रेमिट्यान्स मात्र त भएन नि त, हाम्रो के छ एप होइन। हाम्रो बत्ती गयो, लोड सेडिङ होइन, हाम्रो ग्रुपहरूले चाहिँ अब के पाउँछ त भने क्या यहाँबाट गएर होइन। हाम्रो यहाँ पढाए मान्छेहरूले चाहिँ के काम गर्न पाउँछ त?
जस्तो अब है, म चाहिँ एउटा कस्तो भन्दाखेरि एजुकेसनमा चाहिँ कस्तो छ भने, एजुकेसन र जुन हाम्रो फिल्डमा वर्क ग्याप छ नि, जुन चाहिँ रियल टाइममा वर्क भइरहेछ नि, त्यो चाहिँ हाम्रो ग्याप छ, धेरै नै ग्याप छ। यो कुराहरू यो पोडकास्टमा धेरैचोटि कुरा भइसकेको छ, तै पनि म केही कुरा एड गर्न चाहेँ। कस्तो छ भने मलाई चाहिँ अब म यहाँ काम गर्न लागेको म अलमोस्ट 10 इयर्स भइसक्यो होइन। अनि म हाम्रो गाउँ घरतिर पनि त IT कलेजहरू त टन्नै खोलिसकेँ।
टन्नै छ नि।
अनि every day, every week, every month होइन, जस्तो कस्तो हुन्छ भने मलाई 5-6 जना भाइहरूले चाहिँ दाइ मलाई यस्तो चाहियो, एउटा इन्टर्न गरिदिनु खोजिदिनु न भनेर एउटा आइरहेको हुन्छ कि।
हो
त्यो चाहिँ अब कस्तो कन्डिसनमा छु भन्दाखेरि झन् अहिले एआईकोले गर्दा, पहिला बरु मैले हेल्प गरिरहेको थिएँ होइन, त्यतिखेर के थियो भने एउटा बुम हाम्रो वर्डप्रेसमा रिलेटेड गर्दाखेरि त्यो चाहिँ थियो, अरू फिल्डमा पनि टन्नै थियो कि इन्टर्न गर्नुपर्ने, त्यहाँबाट स्टार्ट गर्ने एउटा फिल्डहरू थियो। तर अहिले एआईको बुमले गर्दाखेरि त्यहाँ पनि अझै इम्प्याक्ट गरिरहेको छ कि। अब यो चाहिँ कस्तो छ भने एकदमै अप्ठ्यारो कन्डिसनमा छौँ कि अहिले चाहिँ हामी चाहिँ। अब कलेजमा तपाईँको रियल टाइममा कस्तो काम भइरहेछ भनेर त्यो नलेज छैन,
थाहै हुँदैन, थाहै हुँदैन होइन। करिकुलम कहिले बनायो, कहिले बनायो त्यो होइन,
त्यो करिकुलमको चाहिँ रिलेसन केही पनि छैन।
छैन,
अनि बाहिर रियल टाइम वर्ल्डको चाहिँ कस्तो छ, हरेक 2 वर्षमा चेन्ज भइरहेछ।
चेन्ज भएर
आज हामीले सिकेको कुरा भोलि 2 वर्ष पछाडि त्यो सही छ कि छैन भन्ने कुरा हामी यत्रो वर्ष काम गरेको मान्छेलाई पनि हामी ग्यारेन्टी दिन सकिरहेको छैनौँ कि।
चाहिन्छ।
एभर चेन्जिङ छ कल्चर चाहिँ रियल टाइम वर्कको चाहिँ।
हो
तर एजुकेसन चाहिँ हाम्रो मैले जे पढेँ नि, मैले पढ्दाखेरि जे थियो अझै पनि त्यही नै छ क्या। त्यसमा म ग्यारेन्टी नै दिन सक्छु, त्यसमा केही 10%देखि 30% चेन्ज होला, नत्र भने हामीले जे पढ्यौँ, मलाई याद छ अझै पनि माइक्रो प्रोसेसर 80 84 भन्ने हामीले पढाएको थियौँ होइन, त्यही पनि छ।
हो, त्यो हो।
तर अब त्यसलाई भनेर फेरि हाम्रो देशमा माइक्रो प्रोसेसर बनाउनु पनि छैन है, त्यसलाई हामी अगाडि उ गर्न पनि सक्थ्यौँ।
अब इभीको जमानामा फेरि त्यतिर पनि रिसर्चमा लाग्न चाहिँ सकिन्छ, किनभने सबै चिपमा छ अहिले होइन। मतलब सर्किटदेखि लिएर होइन, अबको त गाडीहरू भनेको त म्याक्सिमम् चल्ने कुराहरूमा पऱ्यो नि त, अथवा बाइकहरू सबै आएछ भने त्यसको म्यान पावरहरू त अब पहिलाको जस्तो त्यो पुरा मोबिल यसरी पुछेर हिँड्ने खालको म्यान पावर चाहियो होइन नि त अहिले त। अहिले त अब इन्जिनियरहरू चाहियो खासमा होइन। मतलब त्यो पढाउने हो भने त त्यो इन्डस्ट्री र यो त कनेक्ट त गराउन सक्नु पऱ्यो नि त हामीले त।
त्यो कनेक्ट नगराइकन त्यसको फेरि केही फाइदै भएन नि त।
फाइदै भएन
उही भयो कि हामीले पढाउनु त पढायौँ, तर हाम्रो नेपालमा पनि इन्जिनियरिङको कोर्स धेरै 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 कुराहरू छन् है, धेरै छ।
हो, धेरै छ नि, धेरै छ नि।
यति मैले नसुनेका पनि अस्ति रिसेन्टली मैले थाहा पाइरहेको थिएँ यस्तो यस्तो कोर्सहरू पनि रहेछ।
हो
तर कस्तो भयो भने कोर्सहरू चाहिँ छ, तर त्यसलाई रियल टाइम इम्प्लिमेन्टेसन गर्न जाँदाखेरि चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन। अब बिस्तारै हामी चाहिँ त्यो ग्रोइङ फेजमा चाहिँ थियौँ, तर जब जब यो एआई बुम भयो नि, त्यसले चाहिँ धेरै ठाउँमा इम्प्याक्ट गरे जस्तो चाहिँ लाग्छ।
हो
अब सोलुसन के हो भन्दाखेरि अब एक्चुअल रियल म भन्दाखेरि मलाई पनि थाहा छैन है, सिधा कुरा गर्दा। किन भन्दाखेरि म पनि यो फिल्डमा धेरै वर्ष भएको छैन, म एउटा काम गरिरहेको छु होइन। एउटा केही इनपुट दिन लागि के गर्न सकिन्छ भन्दाखेरि चाहिँ मेन मैले बुझेअनुसार चाहिँ जस्तो हुन्छ नि, एउटा कम्युनिटी त हुन्छ नि त, अर्गनाइजेसन, एउटा एसोसिएसन कुनै न कुनै के, जस्तो टियु हुन्छ, एउटा पियु हुन्छ, एउटा युनिभर्सिटी हुन्छ नि त। त्यो युनिभर्सिटी र हाम्रो IT सेक्टरमा भएको एउटा कुनै एसोसिएसनहरूको चाहिँ एउटा टाइअप कोलाबोरेसन हुनु पऱ्यो कि।
टाइअप हुनु पऱ्यो, कोलाबोरेसन हुनु पऱ्यो, स्वतन्त्र रूपमा हुनु पऱ्यो होइन।
त्यो कोलाबोरेसन भएर चाहिँ के भइरहेछ त, कसरी जाँदाखेरि अल्टिमेटली त डिग्री मात्रै हासिल गर्ने होइन नि त लक्ष्य त।
त्यसले त आन्दोलन निकाल्यो त। आन्दोलन निस्क्यो किन भन, डिग्री छ काम छैन, विदेश जानलाई सबैजना मान्छे कहाँ गच्छे छन् भने सबैजना मान्छे कहाँ पैसा छ होइन। अब त्यो पचासौँ लाख ऋण गरेर त्यो ऋण तिर्नलाई त्यो मान्छेले त्यत्रो डिग्री किन गर्नु पऱ्यो होइन।
अल्टिमेटली त्यही नै भयो कि हामीसँग डिग्री चाहिँ छ, तर त्यो डिग्री कहाँ युज भइरहेछ भन्ने कुरा चाहिँ हामीसँग एउटा त्यो रिजल्ट आउटकम चाहिँ हाम्रो छैन कि।
हो, त्यो उता एम्बेसीमा देखाउनलाई युज भइरहेछ होइन।
यस एक्ज्याक्टली अहिलेलाई
मैले चाहिँ कति कति चाहिँ पास गरेको छु अनि म चाहिँ कुन देशमा जान पाउँछु भने अब देशको पढाइअनुसार छैन, मान्छेको क्षमता अनुसार छैन क्या। 12 क्लास 10 क्लास पढ्यो कहाँ जाने, खाडी जाने होइन। अब ब्याचलर पढ्यो कहाँ जाने, अस्ट्रेलिया जाने। त्योभन्दा अलिक बढी पिएचडी पढ्यो कहाँ जाने, तिम्रो अमेरिका जाने होइन। मान्छे त त्यो इन्डिभिजुअल हो नि खासमा त, त्यो मान्छेको योग्यता त त्यसले त मेजर त गर्ने होइन नि, तर देशमा कामै छैन होइन। देशमा काम नभएपछि के हुने भयो भने कि त्यो एकदम विस्फोट हुने भयो अस्ति भएको जस्तै। अनि फेरि यो रेभोल्युसन चाहिँ अब तिम्रो भयो भने यो आइटीको जमाना भयो भएर नि यो रेभोल्युसन आएको एकदम फास्ट पेसमा चाहिँ कस्तो भइरहेछ भने कम्युनिकेसन भइरहेछ यहाँनिर, कुराहरू एकदम धेरै कुरा सेयर भइरहेछ क्या।
हो।
जस्तो भयो भने अब बङ्गलादेशमा भएको कुरा, जापानमा भएको कुरा, फ्रान्समा भएको कुरा, त्यस्तै त्यस्तै भएको कुराहरू एकदमै एकदम मान्छेले हेरिरहेछन् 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 होइन। त्यसले नै गर्दाखेरि आएको हो त्यो। तर काम केबाट गरिरहेको थिएँ, एटलिस्ट मान्छेहरू सोसियल मिडिया मार्केटिङ पठायो होइन, यस्तो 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 कुराबाट अलिअलि भयो भने एउटा सेटलमेन्ट त पाएर, अरू त जागिर त कसैले दिएकै थिएन नि त यहाँनिर। त्यही बन्द गरेपछि त मान्छे त विस्फोट नहुनु त कुरै भएन नि त।
नयाँ नयाँ अपर्च्युनिटी क्रिएट गर्ने फिल्डै यही थियो, अनि अल्टिमेटली गएर यही फिल्डलाई नै दबाब दिँदाखेरि चाहिँ यो विस्फोट भएको पनि हो।
हो,
किन भन्दाखेरि नयाँ रोजगार त कसरी आइरहेको थियो भने अहिले युट्युबमा हेर्नु कति धेरै कन्टेन्ट क्रिएटर हुनुहुन्छ हो नि त एउटा।
क्रिएटर छैन, पढ्ने मान्छेहरू होइन। म त कति पढिरहेको हुन्छु युट्युबबाट, कतिको कुराहरू म त्यहाँबाट हेरेर हुन्छु होइन। युट्युब भन्दैमा त्यो मतलब नाचगानै मात्र हेर्ने त होइन नि त, त्यहाँ कोर्सहरू कति राम्रो राम्रो छ,
हजुर, यति धेरै कोर्सहरू छ कि त्यसमा अब हजुरले भने यति धेरै फ्री कोर्सहरू छ कि त्यसले धेरै धेरै हेल्प गर्छ क्या एउटा इन्डिभिजुअललाई चाहिँ।
फ्री कोर्स
एउटा जस आइटीमा उसले केही काम गर्नु छ भन्दाखेरि केही काम भोलि गएर एउटा फ्युचर बनाउनु सक्छ उसले त्यो युट्युबको कोर्सहरू हेरेर मात्रै पनि के।
हो, नियमन गर्न पऱ्यो यस्तो कुराहरू। जस्तो अब भयो नि, अब जस्तो फिजिकल्ली कुरा गर्दाखेरि भयो, फिजिकली कुरा गर्दा एउटा गाउँ छ, एउटा वडा छ भने त्यहाँनिर पुलिस छ। किन पुलिस छ भने नियमन गर्नलाई पुलिस छ क्या, चोरी डकैती नहोस् अथवा चोरी डकैती गरेको मान्छेलाई चाहिँ हामीले यति दिन जेल राखेका छौँ है भनेर मान्छेले देखुन्, जेल पनि देखिने ठाउँमा राखेर त्यो यस्तो अपराध गर्ने मान्छेहरूलाई चाहिँ यस्तो गरेका छौँ भन्ने खालको त्यो फिजिकलको लागि हामी गुड छौँ। बन्द गरिदिनु त होइन नि त, गाउँै बन्द गरिदिने हो क्या होइन, पुरै घर घरै बन्द गरिदिनु त होइन नि त।
घरै घरै भन्दा
नियमन गर्ने चाहे अब पुलिस छ, ट्राफिक छ, ट्राफिकले के नियमन गर्ने भयो? सवारी साधन। पुलिसले के अपराध, सशस्त्रले के अरूको, आर्मीले के यो होइन, नियमन निकाय साइबर सेक्युरिटीमा चाहिँ जान पऱ्यो नि हामी यहाँ होइन। हामी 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 त्यो कुरा जे छ भने न, यिनीहरूले त अब यिनीहरूले चाहिँ कन्ट्रोल गर्न सकेन, त्यही भएर यिनीहरूलाई चाहिँ हामीले बन्द गरिदिउँ भनेर भन्ने भने त सबजना मान्छेले इन्डिभिजुअल वडा वडाको मान्छेलाई नजरबन्दमा राखे जस्तो भएन त्यो फिजिकल्ली सोच्दाखेरि त।
एक्चुअली भएकै त्यही हो। जस्तो कस्तो हुन्छ भने एउटा राम्रै काम गर्न खोज्दाखेरि पनि त्यसलाई राम्रो तरिकाले लिएन भने चाहिँ त्यो चाहिँ कस्तो हुन्छ भने उल्लङ्घन गरे जस्तो भयो क्या। त्यो चाहिँ उनीहरूले गर्न खोजेको सही कुरा छ, यसलाई नियमन गर्ने हो, तर त्यो यसलाई कसरी चाहिँ हामीले मिलाउन सकिन्छ भनेर कुनै कुनै पनि एसोसिएसनमा किन यिनीहरूले कल गरेन?
हो हो होइन, यत्र IT कम्पनीहरू छन्, यत्र एसोसिएसनहरू छन् होइन, मतलब महिनौ वार्ता बस्नु पऱ्यो नि यार यहाँ होइन। त्यो भएन भने त्यहाँ रोजगारी गर्ने मान्छेहरूले कमाएर खाइरहेछन्, त्यो गरेर खाइरहेछन्, उनीहरूलाई चाहिँ अब कसरी चाहिँ यहाँबाट यहाँ रूपान्तरण कसरी गर्ने, अनि पो बन्द गर्ने त।
यस, एक्ज्याक्ट।
आजको भोलि नै के छ यसो गरेर टाउको चिलाए के भनेको मैले एउटा जुम्रा भेटाएँ, ल सोसियल मिडिया बन्द गरिदिउँ किनभने जुम्रा भेटाएँ भनेर त ननसेन्स कुरामा बन्द गर्न त पाइएन नि त।
पाइएन।
त्यसको चाहिँ बन्द गर्दाखेरि कति इफेक्ट छ, यसले कति अर्बको हामीलाई चाहिँ त्यो गरिरहेछ, घाटा गरिरहेछ, अथवा हाम्रो नागरिकहरूलाई कतिको त्यो दिइरहेछ। लास्टमा त नागरिक त भगवान् हो नि त, उनीहरू त सेवक हुन्, भगवान् र सेवक होइन।
हो हो,
अब भगवान्ले दुःख पाएपछि सेवक अनि बाँकी रहन्छ त अनि त्यसपछि होइन।
रहँदैन रहँदैन। अल्टिमेटली भगवान्लाई दुःख दिएपछि त सेवकहरू त
अब सेवा गर्ने मान्छेहरूले भगवान्लाई दुःख दिन थालेपछि भगवान्हरू चुप्लाएर बसेको कुनै इतिहासमा काहीँ केही छ त होइन।
छैन।
जनताहरू भनेको त होइन भगवान् हुने त उनीहरूले चुनेर पठाएको सेवक हुन् क्या होइन।
हो हो,
त्यो भनेको उनीहरूको हाम्रो यो जनताको सेवाको लागि होइन, हामी मात्रै होइन कि सम्पूर्ण नयाँ पुरानो बालबच्चादेखि वृद्धसम्म छन् नि यहाँनिर होइन। अब पछि गएर ओहो यिनीहरूले हारेपछि त हामीले त अब वृद्ध भत्तै नपाउने भयौँ है भन्ने खालको एउटा त्यो पनि सुनिरहेको थिएँ क्या मैले होइन। किनभने यो त यो पार्टीले दिएको थियो, यो त यो पार्टीले दिएको थियो भने त्यो कुरा त सबै डिस्कसन भएर त्यो आइसकेको कुरा हो नि त। त्यसले पनि इन्फ्लुएन्स गरिदिन्छ क्या मान्छेहरूलाई होइन। अब तिमीहरूले पाउँदैनौ, त्यो भएर तिमीहरू हाम्रो आन्दोलन जानुपर्छ भनेर इन्फ्लुएन्स गरिदिन्छ नि मान्छेले।
गरिदिन्छ।
तर त्यो नियमअनुसार आएको कुरा बन्द हुनुभन्दा अगाडि सबैलाई इन्फर्मेसन भरै बन्द हुनुपर्छ, भएन भने त यही आन्दोलन भइहाल्छ फेरि।
हो
अस्ति नै जेनजीको भएको छ, अब बुढाबुढीको हुन्छ होइन।
हो। अनि हजुरले जस्तै यही कुरामा मैले केही कुरा एड गरेँ, जसरी इन्फ्लुएन्स गर्छ भन्नुभयो नि त्यो वृद्ध भत्ता लिएर। अनि अहिले पनि कस्तो भयो भने अब जेन्जिजहरूले चाहिँ अर्को यसमा चाहिँ म एउटा कुरा के थप्न चाहेँ भने जेन्जिजहरूले आन्दोलन गर्यो कि आन्दोलन गरिसक्यो होइन, त्यसपछि अब त उनीहरूले त त्यो कन्डिसन आयो फर्स्ट डेमा, त्यसपछि सेकेन्ड डेमा त्यस्तो भयो, सेकेन्ड डेमा आइसकेपछि त अब उनीहरूको हातमा आइसकेको थियो नि होइन। त्यसपछि चाहिँ सबै उनीहरूले आफ्नो दाईहरूलाई, दाई दिदीहरूलाई, बुवाहरूलाई सबैलाई कल गर्यो होला कि के हुन्छ त, के गर्न सकिन्छ भनेर। अनि मलाई पनि एउटा सानो साथीभाइहरू त्यसमा आएको थियो कि, अनि उनीहरूले के भन्छ, के छ त कन्स्टिट्युसनमा? अनि के भयो भने म पनि कन्स्टिट्युसनमा मलाई के छ भन्ने कुरा थाहा रहन्छ छैन कि।
हो
अनि अब उनीहरूले मलाई गाइडेन्स मागिरहेको छ, म गाइड गर्न सकिरहेको छैन कि। मलाई के भएको थियो, मैले पहिला के थियो भनेर भन्न सकेँ, तर एक्चुअलमा यो कन्स्टिट्युसनको यो रुल अनुसार हामीले यसो गर्न सकिन्छ भनेर गाइडेन्स दिन सकिएन कि।
हो
अनि त्यहाँ के भयो भने यदि त्यो कुराहरू सबै हामी एभ्री जनतालाई थाहा भएको भए त त्यसरी इन्फ्लुएन्स गर्न सकिन्थेन नि त।
सकिँदैन।
यो त हाम्रो आइसक्यो रुलमा, अब यो जुन सरकार आए पनि यो वृद्ध भत्ता त हट्दैन नि त, कुनै चेन्जै नभए, रिफर्मै नभएसम्म।
हो रिफर्मै नभएसम्म होइन।
अनि कस्तो भन्दाखेरि एउटा भ्रम फैलाउने कारण के हो भन्दाखेरि कन्स्टिट्युसनको के छ त रुल, कस्ता कस्ता रुलहरू छन्, यो रुलहरू चेन्ज गर्न मिल्छ कि मिल्दैन, कसरी चेन्ज गर्न मिल्छ, अनि के हो त यो हट्दाखेरि को आउँछ, यो गर्दाखेरि के, त्यो कुराहरू हामी थाहा नहुँदाखेरि त्यो भ्रम फैलाउनु सजिलो भएको कि।
हो हो भ्रम फैलाउनु त सबसे सजिलो छ फेरि, किन फ्याक्ट चेकको त्यो बेलामा फ्याक्ट चेकको जमाना पनि थिएन कि। अब गोरखापत्रमा जे आयो त्यही पत्याउने हो, कान्तिपुरमा जे आयो त्यही पत्याउने हो, त्यहाँ राइट क्लिक गरेर फ्याक्ट चेक गर्ने त पोसिबिलिटी थिएन नि त।
यस, थिएन।
अहिलेको जमाना के आइरहेछ, अहिलेको जमाना फ्याक्ट चेकहरूको कुराहरू आइरहेछ होइन। एआईले पनि गरिदिन्छ अथवा सोसियल मिडियाहरूले अब हामीलाई इन्डिभिजुअललाई मिडिया बनाइरहेछ क्या होइन। अब एलन मस्कले हिजो भनिरहेको थियो now you are the media भनेर भनिरहेको थियो क्या होइन। किनभने हामीलाई मिडियाले त त्यसरी इन्फ्लुएन्स गर्छ, उनीहरूको आफ्नो त्यो अनुसार होला, मतलब फाइदा अनुसार। अब त्यो पनि ह्युमन नेचर हो फेरि सधैँ होइन, मान्छेले सधैँ आफ्नो फाइदा अनुसार काम गरिरहेको हुन्छ।
हो
तर दुःख कसले पाइरहेछ भन्ने कुराहरू चाहिँ हेर्दै नहेर्ने त भएन नि त। उनीहरू एक लेभलमा कमाएर एक लेभलमा गइसकेका छन् नि त उनीहरूले त्योभन्दा बढी कति किन चाहिएको? जो मान्छेसँग त केही पनि छैन नि त, खानलाई पनि यहाँ लाउनलाई पनि छैन क्या यहाँनिर होइन। उनीहरूसँग भएको कुराभन्दा बढी कमाउनलाई चाहिँ अरूलाई दुःख दिनु त मिलेन नि त यो कुरामा। अब यो डिजिटल एरा जहाँ चाहिँ फ्याक्ट पनि चेक गर्न मिल्छ भने अब यहाँको जनताहरू त अब त अवेर हुने त होइन। अब त्यो बेला हामीले पाएको थिएनौँ होला यति खालको मतलब यो सञ्चार माध्यमहरूको कम्युनिकेसनहरूको यिनीहरू कुराहरू। अब त कोही मान्छेले त्यसरी झुकाउन सकिन्छ होला र अब होइन। अब नयाँ पुस्ता आएको मान्छेले पनि सक्दैन झुकाउनलाई, त्यो थाहा नै भइसक्यो। पुरानो पुस्तालाई चाहिँ थाहा थिएन, उनीहरू चाहिँ अर्कै जन्ममा आएको थियो नि त, उनीहरू अर्कै कालमा आएका मान्छेहरू भयो। उनीहरू चाहिँ यसरी नै चल्छ होला होइन, 50 वर्षसम्म त 60 वर्षसम्म त मैले यसरी चलाएको थिएँ देश होइन, अबको यो वर्ष नि यति चलिहाल्छ नि भन्ने भइरहेको छ। तर यो 5-10 वर्ष, यो 15 वर्ष यो आइफोन आफ्टर आइफोन होइन, आइफोन जुन चाहिँ स्क्रिनमा चाहिँ मान्छेहरूले सबै कुराहरू देख्न थाले, गोजी गोजीमा चाहिँ आफ्नो ग्याजेट्सहरू लिएर थाल्दै अब त झुकाउनु त कसैलाई नै सकिँदैन नि त। त्यही कुरा बन्द गर्न पनि कति रेडी भएको भनेको त्यो अज्ञान हो। सल्लाह दिने मान्छे कस्तो हो होइन, अब उनीहरू त अज्ञानी भयो अरे एकछिनलाई होइन। सल्लाह दिने मान्छेहरू त अलि एजुकेटेड मान्छेहरू नै हो नि त। डिजिटल एरामा यस्तो कुराले बाँधेर राख्न सकिँदैन भन्ने कुरा त होइन, सकिन्छ त्यसरी?
सकिँदैन। अनि त्यही कुरामा मैले पनि एड गरेँ, जस्तो हजुरले भने जस्तै कस्तो हुनसक्छ भन्दाखेरि चाहिँ पढे लेखेको भनेर मात्रै हुँदो रहेछ कि यो अहिलेको फेजमा मैले चाहिँ बुझेँ है। म पनि एउटा पढे लेखेको भन्ने सोच्थेँ मैले, तर कस्तो भयो भने चाहिएको बेला मैले गाइडेन्स दिन सकिनँ नि त त्यो जेन्जीलाई।
हतार हो नि त हामीलाई, मतलब हामी आत्तिएका छौँ नि त।
होइन, केही कुरा मलाई थाहा अलि राम्रोसँग थाहा भएको भए त म त्यो हतारमा पनि केही टाइम लाएर दिन सक्थेँ नि त। तर के भयो भने मलाई पनि कन्स्टिट्युसनको बारेमा थाहा छैन कि।
रिलेटिभ फिल्डको नभएर नि, जस्तो वकिललाई सोधे वकिलले भनिदिन्थ्यो, किन हरेक दिन ऊ त वकिल वकालतै गरेर हुन्थ्यो नि त।
होइन हो, तर त्यो कुरा मैले पनि त पढ्नु पऱ्यो। संविधान त हाम्रो लागि बनाएको थियो नि त, म पनि त ज्ञान हुनुपर्थ्यो नि त संविधानको बारेमा, के थियो यसमा, कसरी चाहिँ हामी अगाडि बढ्न सकिन्छ।
हो।
एउटा मैले पहिला एउटा इन्टरभ्यू हेरेको थिएँ कि एराउन्ड 2 or 2 years अगाडि हो क्या होइन, संविधानविद थियो, उहाँको नामको म बिर्सेँ। उहाँले भन्नुहुन्थ्यो कि एराउन्ड 1 or 2%लाई मात्रै थाहा छ अरे कन्स्टिट्युसन पढाएको छ, थाहा पढाएको छ मात्रै कि, भनेको बुक रिडिङ भने सर पढाएको छ। अब त्यो 1 or 2%मा एक्चुअल के हो रुल भन्ने थाहा हुने त अब हेर्दै जाने त्यो अझ कम होला। भनेको पढेकै 1 or 2%ले कन्स्टिट्युसन पढाएको छ कि।
तर कस्तो छ संविधान अब थाहा छैन। हामी म पनि फेरि यतातिरको ल एन्ड अर्डरतिरको चाहिँ खासै त्यस्तो रुचि राख्ने मान्छे होइन। एकमा यो लेखा हुन्छ, कमा गएर घमा गएर ङमा गएर त्यसलाई फेरि त्यो हानिरहेको हुन्छ, के अरे मतलब रिभर्स हान्न सक्ने लुप होलहरू बनाइदिएर हुन्छ कि यिनीहरूले। के भन्छ, दफा यतिको उपदफा यतिको उपदफा यतिमा गएपछि चाहिँ यो पनि गर्न मिल्ने खालको भनेर। अब त्यो संविधान पढेर मात्रै पनि भएन कि संविधानलाई सारांशको रूपमा भन्न सक्ने अथवा त्यस्तो सिस्टम पनि बनाउन सकिन्छ है। फेरि पोसिबिलिटी हेर्ने भने एआई थ्रु संविधानको त्यसलाई चाहिँ हामीले त्यो गऱ्यौँ के अरे स्क्यान गरेर राख्यौँ कुनै ठाउँमा होइन, मतलब त्यसलाई चाहिँ अब इमेज प्रोसेसिङ हान्यौँ होइन, त्यसलाई चाहिँ टेक्स्टमा लिएर आयौँ। टेक्स्टमा लिएर आएपछि अब संविधानको हरेक कुराहरूको सारांश के हो यदि मान्छेहरूलाई चाहिँ बुझ्नलाई छ भने त एउटा ओपन सोर्स एउटा खतरा टुल बन्छ बनायो भने राम्रो टुल बनाउन सकिन्छ।
यस एक्ज्याक्टली, यो एउटा राम्रो टुल बनाउन सक्छ क्या हामीले होइन। किन भन्दाखेरि मान्छेले सबै कुरा पोइन्ट वाइज पढ भन्दा पनि सारांश पढ्न रुचाउँछ नि त।
हो,
अनि त्यो गर्न सकियो भने चाहिँ एउटा के हुन्छ भने अवेरनेस चाहिँ एकदम राम्रो अवेरनेस चाहिँ जाग्छ कि भोलि कोहीसँग गाइडेन्स लिन पऱ्यो भने नयाँ जेनेरेसनले इजिली त्यसलाई दिन सक्यो नि त, यो यस्तो यस्तो गाइडेन्स हुनसक्छ भनेर, जुन चाहिँ अहिले मैले ल्याक गरेँ कि।
अवेरनेस आउने क्या एउटा होइन। हो हो
अनि म चाहिँ के अहिले मैले संविधानको किताब किनेर अहिले म बिस्तारै हेर्दैछु कि, किनभने यो ज्ञान चाहिँ चाहिँदो रहेछ भन्ने कुरा चाहिँ मैले अहिलेको यो कन्डिसनमा छर्लङ्गै बुझेँ कि यति अँध्यारोमा पनि बस्न हुँदैन हामी।
हो हो
यो चाहिँ म सबैलाई कस्तो गर्छु, सजेस्ट गर्छु कि यो चाहिँ कुरा चाहिँ होइन, के कुरा छ एकचोटि पढेर त्यसको अध्ययन चाहिँ गरौँ, किनभने यति धेरै नचाहिने कुराहरू छन् रे कि होइन, त्यो कुराको बारेमा हामीलाई अध्ययनै छैन कि।
छैन नि। हामी नयाँ नयाँ टुल च्याटबोर्ड स्याटबोर्ड यताउता दुनियाँलाई चाहिने कुराहरू बनाएर हुन्छौँ होइन। हामीलाई चाहिने कुराहरू त्यो नर्मल हामीले पढायो भने त इमेज प्रोसेसिङ पढायो होइन, त्यो लार्ज ल्याङ्ग्वेज मोडल पनि होइन त्यो होइन। त्यो त खासमा केमा गयो भने जेनेरेटिभमा गयो, एआईमा गयो भने पनि त्यो कुराबाटै केही कुरा जेनेरेट गरेर ल्याएर दिने भनेको त त्यो त हाम्रो त फर्स्ट सेमेस्टर सेकेन्ड सेमेस्टरकै यो त के अरे प्रोजेक्टहरूमा पनि त लाग्न सक्ने कुरा हो नि त। यदि हामीले दिन सक्छौँ भने एउटा डोमेनको कति पर्ला, अलिअलि पर्ला होइन, होस्टिङको कति पर्ला। कुनै पनि मान्छे सधैँ नै गएर कुनै पनि ठाउँमा के अरे संविधानको बारेमा सोध्न छ भने त्यो वेबसाइटमा गएर यसो बुझ्न सक्ने खालको हामीले टुलहरूमा यस्तो अवेरनेस चाहिन्छ क्या डिजिटल एरामा क्या।
हो,
नत्र भने पहिला चौतारामा बसेर उभिएर कराएको मान्छेले जे भन्थ्यो गाउँले त्यही पत्याउँथ्यो नि त।
त्यही नै हुन्थ्यो।
उनीहरूलाई फ्याक्ट चेकको कुराहरू के पनि थाहा हुँदैन क्या। अहिलेदेखि मैले भनेको थिएँ नि फ्याक्ट चेक अनि सेक्युरिटीको कुराहरू होइन, साइबर सेक्युरिटीको कुराहरूमा पनि हामीले एकदम धेरै टकहरू गरिरहेको छौँ। अब यसपछि आउने टकहरूमा यस्तो यस्तो खालको कुराहरू छ, जस्तो अवेरनेसको कुरामा, जस्तो हामी अस्ति फिनटेकको जुन चाहिँ मा जाँदाखेरि पनि आदि उदि थाहा नभएको कुरा त थाहा भयो नि त होइन।
हजुर हजुर हो
अब त्यही गेस्टहरूलाई हामीले लिएर आएर पोडकास्ट गरेर रेडी बनाएर अब सिजनहरू हामी रिलिज गरिरहेको छौँ क्या। जस्तो लयरहरू आउनु भएको थियो, सिएहरू आउनु भएको थियो, त्यस्तै गरी यहीँ पनि साइबर सेक्युरिटीको यो मनीहरूमा चाहिँ पैसाहरूमा चाहिँ हाम्रो सेक्युरिटी छ कि छैन, अथवा ओभरअल इन्टरनेट हामीले जुन चाहिँ चलाइरहेको छौँ त्यसमा चाहिँ सेक्युरिटी इन्डेक्स चाहिँ कस्तो छ त, हामीले सेयर गर्दाखेरि हाम्रो डाटाहरू कहाँ गइरहेको छ भन्ने खालको पनि हामीले रेकर्ड गरेर राखिरहेको छौँ। अब यसपछि हामीले यस्ता यस्ता एपिसोडहरू पनि ल्याउन खोजिरहेको छौँ। यो त हामीले सक्ने र हाम्रो इन्ट्रेस्ट लागेको कुरा भयो होइन।
हजुर,
अब जस्तो हुन्छ नि स्टुडेन्टको नि प्रोजेक्टहरू अथवा त्यो प्रोजेक्टहरूमा नि यस्ता यस्ता सामाजिक कुराहरूको लागि पनि यसो बनाएर राखिदियो भने त कति कुराले त कति हेल्प हुने भयो,
धेरै नै हेल्प हुन्छ। अब प्रोजेक्टहरू ब्याचलरमा फाइनल इयरमा हुन्छ नि, बुझाउनै पर्छ होइन, जसरी पनि एउटा हुकर क्रुक भन्छु म चाहिँ, किन भन्दा त्यहाँ त्यो के गर्यो दुई वर्षपछि बिर्सिनेवाला छ स्टुडेन्टले।
बुझाउनै पर्छ जसरी पनि होइन।
त्यसैलाई बरु एउटा राम्रो इन्डिभिजुअल किन गर्नुपर्छ र, सबै टिममै सबै क्लास भनौँ न, एउटा क्लासमा 30 + 40 जानु होला, सबैजनालाई मिल्ने गरेर एउटा बनाउँ न, एउटा प्रोजेक्ट बनाऊ जुन चाहिँ भोलि पनि काम लागोस् कि त्यो।
हो किन बेला हो त्यस्तो धेरैवटा बनाउनुपर्छ। मैले भने उसको फेसबुक छ, उसको त्यो छ, ट्विटर छ होइन, कसै कसैको के के डिके यिनीहरू अनेक थरीहरू एपहरू छ नि त उनीहरूको होइन। हाम्रो त केही पनि छैन है खासमा त होइन। त्यसको हेर न यो गेमिङको जापानको यति दामी दामी एपहरू छ हेर होइन। अब जुन देशमा जस्ता खालका मान्छेहरू बसिरहेको छन्, एनिमीहरू चल्ने ठाउँमा त गेमिङकै चल्ने हो होइन। अब यतापट्टि अब डेमोक्रेट यो के अरे यिनीहरूको कुरा चल्ने ठाउँमा चाहिँ अब सोसियल मिडिया, अब यो के अरे के फ्रिडम अफ स्पिचहरू चल्ने ठाउँमा चाहिँ त्यही ट्विटर जस्तो माइक्रो ब्लगिङहरू यिनीहरू जस्तै चल्ने हो क्या।
हजुर।
जस्तो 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 परिवेश छ त्यो अनुसारको छ नि त। हाम्रोमा भयो नि त, मैले हाम्रोमा चल्ने भनेको त्यो लोड सेडिङ सोड सेडिङको एपले मात्र त भएन नि त होइन। हामीले चाहिँ के बनाउनुपर्छ, हामीले कस्तो गर्नुपर्छ भन्ने कुरा हामीले चाहिँ सोच्नु पऱ्यो। जसले गर्दाखेरि सारा यो फेसबुकले होइन कति पाले होला भन न, कति ट्याक्स तिरे होला देशलाई भन न होइन, गुगलले कति तिरे होला होइन, उसले आफ्नो देशलाई कति समृद्ध बनाएर होला भन न। अब खाडीमै जानुपर्छ अथवा कुनै देशमै विदेशमै गएर रेमिटान्स पठाएर म चाहिँ देशलाई धनी बनाउँछु भनेर नि भन्दा त कति गुणा दिया होला।
त्यो रेमिट्यान्सबाट देश समृद्ध बनाउँछु भन्नेको त त्यो अप्सनै हुँदैन होइन। अब जस्तो गुगल र फेसबुकहरूको भनेको उनीहरूको त ह्युजै हुन्छ क्या, जस्तो
25 वर्ष मात्रै पुरानो भने हामीभन्दा कान्छो के होइन, 25 वर्ष झन् फेसबुक त के पनि गुगलभन्दा नि अझै नयाँ हो नि
हाम्रो बजेटभन्दा पनि उनीहरूको इयरली प्रफिटहरू धेरै छ। अब त्यो ट्याक्स हिसाब गर्दाखेरि अब हाम्रो बजेटभन्दा पनि ठुलो ट्याक्सहरू तिरिरहेको हुनसक्छ उनीहरूले।
हो। जस्तो अब भनौँ न, अब इभीहरू यत्र चलिरहेको छ, नेपाल 1, 2, 3 नम्बरमा पर्छ संसारकै, सिङ्गापुरको रेन्जमा पर्छ। अनि इभीको लागि चाहिने सफ्टवेयरहरू के छ यहाँनिर? अनि के गरिरहेछ भाइ, तँ बिवाइडी गाडी चलेर हिँडिरहेको छस् त, अनि बाउने मान्छे छ भनेर सोधिरहेको थिएँ मैले। हाम्रो फेसबुक ग्रुप छ दाइ भनेर भने त्यस्तो गरेर त भएन नि त होइन।
त्यो पनि।
होइन
तर इनिसिएट मैले दुई तिनजना दाईहरूसँग कुरा गरेको थिएँ, इनिसिएट गरिराख्नु भएको छ जस्तो एपहरू जुन छ नि।
माटो सुहाउँदो हुनु पऱ्यो फेरि होइन, माटो सुहाउँदो यहीँलाई चाहिने अथवा त्यस्तो खालको हुनु पऱ्यो नि। जे पनि बनाएर भएन क्या। जस्तो अब सोसियल मिडिया किन स्टार्ट गर्नु पऱ्यो अथवा सोसियल मिडिया चल्छ जस्तो लाग्छ भने पनि त्यो पनि स्टार्ट गर्दा त ठुलै कुरा हो होइन।
हो
ठ्याक्कै यहाँ के चाहिन्छ, यहाँ के चाहिरहेछ भन्ने खालको कुरा त गर्न सक्नु पऱ्यो नि त हामीले होइन। अब त्यो हामीले अब गर्न सक्नु पऱ्यो भन्ने मात्रै हो होइन। अब गर्ने मान्छेले गरिरहेको हुन्छ, नगर्ने मान्छेहरू अब आफ्नो बाटो खोजेर गइ नै रहेको हुन्छ। अब जो मान्छेलाई चाहिँ अब धेरै चाहिँ अब डर चिन्ताहरू भइरहेको हुन्छ, यस्तै खालको विस्फोटहरू भइरहेको हुन्छ। जो मान्छेले चाहिँ अब रमाइरहेको हुन्छ उनीहरू सधैँ रमाइ नै रहेको हुन्छ होइन। अब सधैँ जे छ त्यही अनुसार बसिरहने भने त्यो सस्टेन जसरी पनि भइहाल्छ मान्छेहरू होइन। अब त्यो खान लाउन मात्रै त्यो मान्छेलाई खास चाहिने होइन।
भइहाल्छ। यस एक्ज्याक्टली।
अब त्यो अब खान लाउनलाई त मान्छेलाई धेरै कमाउनु पनि पर्दैन होइन। खान लाउन सुत्न मात्रै त हो नि मान्छेलाई चाहिने। त्योभन्दा बढ्ता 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 चाहियो भएर त मान्छेहरूलाई अथवा पाउने अपर्च्युनिटी हुँदा हुँदै ग्र्याब गर्न नसके भएर त नि यस्तो कुराहरू आएको संसारमा चाहिँ भइरहेछ, हामीले चाहिँ पाइरहेको छैनौँ होइन। त्यही भएर त हो नि यस्तो भएको,
त्यो घाँस बाँस र कपास मात्रै हेर्ने हो भने त हामीलाई त्यस्तो, तर कस्तो हुन्छ भने चाहना इच्छाहरू बढ्दै जाँदो रहेछ कि यो सबै कुरा देखासेखी पनि हो एउटा कुराहरू।
केही गर्नै परेन। हो,
हाम्रो बाहिर इजिली हाम्रो एसेसिबल छ, युरोप देखिरहेछौँ हामी, अनि अस्ट्रेलिया अमेरिकाहरू देखिरहेछौँ।
अस्ट्रेलिया अमेरिका देखिरहेछौँ।
अब यहीँ अब कस्तो कस्तो गाह्रो हुन्छ भन्दाखेरि नेपालबाट देश छोडेर युरोप गएको मान्छेको छोरछोरी चाहिँ फ्रीमा पढिरहेछ उहाँ 12सम्म। हामी चाहिँ यहाँ यति पैसा तिरिरहेछौँ कि, अनि त्यसले गर्दाखेरि पनि त्यो पनि हो कि एउटा एउटा फ्याक्टरहरू धेरै हुन्छ। यहाँ नेपाली नै हो नि त ऊ, नेपाल छोडेर जाने बित्तिकै उसको छोरछोरीले वहाँ गएर फ्रीमा पढ्न पाउने त्यो सुविधा ऊ अर्को देशबाट आउँदाखेरि पनि ऊ त्यति सुविधा पाउने उसले।
त्यस्तो पनि पाउँछ नि होइन, अर्को देशबाट आउने मान्छेले त्यहाँ पायो भने
तर हामी आफ्नै देशमा केही गरौँ भनेर बस्दाखेरि पनि हामी यति दुःख भोगेपछि त एउटा फ्याक्टर त छ पनि त्यहाँ पनि।
यतिर त मान्छेले केही चिन्तै छैन नि, कहाँनिर पैसा लुकाउने होइन, तल खनेर लुकाउने कि भित्तामा लुकाउने कि होइन, त्यो पैसाको कतिवटा स्कुल बन्थ्यो होला होइन, कतिवटा स्वास्थ्य चौकी बन्थ्यो होला होइन, अब पुलहरूको कुरा कति हुन्थ्यो होला, अथवा सञ्चार माध्यमका केही कुराहरू इन्स्टल मात्रै गर्दै भए होइन। तिम्रो अब यहीँबाट भन न, म अहिले बुढानीलकण्ठ बस्छु, बुढानीलकण्ठ विपसना बस्छु क्या, विपसना यतापट्टि बस्छु होइन, त्यहाँ होइन 3G चल्दैन क्या, त्यो पैसा कहाँ रहेछ लास्टमा भन न, सबै पुरिएर, सबै छोपिएर, सबै लुकिएर होइन, त्यसले देशहरू कस्तो बन्थ्यो होला होइन।
हजुर
सानो सानो कुराले जहाँबाट टावरै मात्रै एक्सटेन्ड गर्दै गर्दै सारा नेपालभरि नै लिएर गयो भने यहीँबाट जुम्लामा पढाउन मिल्छ क्या, मुगुमा पढाउन मिल्छ क्या होइन।
मिल्छ मिल्छ,
यो डिजिटल एरामा क्या मान्छेहरूलाई तिम्रो अब पुस्तकहरू किताबहरू कुन बेलामा थियो भने त्यो बेला ल लानलाई सकेनन्। अब फाइनल एक्जाम दिइसकेपछि हाम्रो पाठ्यक्रमहरू आइरहेको हुन्छ, किताबै ल्याउने मान्छे छैन, भरिया नै छैन भन्ने जमानाबाट हामी इन्डिभिजुअल, हामी मोबाइलको जमाना पुगिसक्यौँ होइन। स्मार्टफोनलाई त म एकदमै मान्छु क्या, त्यही भएर एकदमै माने संसारै चेन्ज गरिन्छ मा अगाडि आउने स्मार्टफोन भयो क्या। अब सबैजनाले आइफोन बोक्नुपर्छ भने छैन, सबैजनाले खतरा खतरा क्या त्यो हुन्छ नि चन्द्रमालाई जुम गरेर अगाडि ल्याएर खिच्ने खालको मोबाइलै किन्नुपर्छ भने छैन, एक्सेसलाई एजुकेसनलाई अनेक थरीका इन्डियनदेखि लिएर चाइनिजदेखि लिएर अनेक थरीका डिभाइसहरू त छन् नि त होइन। यहीँबाट होइन कतिवटा कम्पनीहरूले गरिरहेछन्, उनीहरूले अब आफै फन्डिङ गरेर पनि गरिरहेछन्, आफै त्यो गरेर पनि गरिरहेछन्, तर त्यो रेभोल्युसन चाहिँ चाहिएकै छ क्या होइन। किन चाहिरहेछ भने पर्यटन बढाउने हो भने होइन, अब होमस्टेको कुराहरूको लागि बढाउने हो भने, अथवा हामीसँग भएका 8वटा 10वटा चाहिँ हिमालका श्रृङ्खलाहरूमा हामीले बाट चाहिँ इन्कमहरू लिने हो भने होइन, अब अथवा हामीसँग भएका हजारौँ तालहरूबाट होइन इन्कमहरू लिने हो भने होइन, धेरै कुरालाई छ नि त, कति कुराहरूमा त होइन आफूमा चाहिँ सेक्युरिटीको केही पनि छैन। संसार अब भुटान बिटकोइनले कहाँ पुगिसक्यो कहाँ पुगिसक्यो होइन, म यो कुरा गरिरहेको हुन्छु क्या, भुटान होइन जस्तै देशहरू त्यसै देशहरू बिटकोइनले कहाँ पुगिसक्यो, हाम्रोमा इलिगल छ क्या।
अझै पनि हो।
किन भन सेक्युरिटीको माध्यम चाहिँ केही पनि नराख्ने होइन, अनि होइन यसलाई दियो भने यसले कमाउँछ, मैले चाहिँ पाइनँ होइन, भ्रष्ट सोच हो नि त्यो त होइन, पुरै भ्रष्ट सोच क्या।
हो
अनि त्यो भ्रष्ट सोचले त्यही सुनेर त्यसरी हुर्केका बच्चाहरूले के सोध्छ भने उनीहरू स्टपतिर लाग्छ क्या जहिले पनि, अरूलाई स्टप गर्नुपर्छ है होइन, अरूलाई स्टप गरिदिनुपर्छ, मैले कमाउनुपर्छ, मैले खानुपर्छ भन्ने खालकोमा उनीहरूको त सबै त्यो कुराहरू त्यसरी जाने भयो नि त होइन।
हो
अब जब कि सानो सानो इनिसिएटिभहरूले, सानो सानो कुराहरूले चाहिँ यो लोकसेवाको मतलब लोकहितको भन्नु खोजेँ मैले, एक्जामको होइन, लोकसेवाको, लोकहितको, कम्युनिटीको, समाजको यस्तो यस्तो कुराहरूमा चाहिँ यसो गर्न सकिन्छ। हामीले अलिकति टाइम निकालेर अथवा हामीले थोरै पैसा निकालेर हामीले त्यो गर्दै गरेर हामीले एक्जाम्पलहरू देखाउँदै गयौँ भने त अब त्यसपछि सिक्ने बच्चाहरूले के सिक्छ, ए लोकसेवा अथवा लोकहितको लागि काम गर्नुपर्ने छ अथवा कम्युनिटीको लागि बिल्डअपको लागि काम गर्नुपर्ने छ भन्ने कुराको त दिनु पऱ्यो नि त। तर नर्मल्ली यो संसारले गर्दाखेरि त्यो बेला पोसिबल चाहिँ थिएन क्या होइन।
अँ
हाम्रो रेस्पोन्सिबिलिटी त लास्टै धेरै छ हेर होइन। एक त देशै चेन्ज भएर गयो होइन, अब नयाँ भाइहरू छन्, अब उनीहरू अब जोसमा त अब आफ्नो एक तरिकाले गरिसकेका छन्, उनीहरूको लागि पनि त एउटा यो जाने बुझेको एजको मान्छेले होइन एउटा केही न केही त एउटा तयार त पारिदिनु पऱ्यो नि त।
हो
उनीहरूले आफै गर्छन्, डेफिनेटली गर्छन्, किन हामी पनि त 18-19 वर्षको उमेरमा त हामी पनि जनआन्दोलनै गराएर गरेर हिँडेका मान्छेहरू त हो नि त्यो बेलामा होइन।
हो हो
अबको 62-63 सालको कुरा, अहिलेको कति 82-83 साल त हो नि होइन। त्यो बेलाको त हाम्रो नि एज त्यही हो, यो बेलाको हाम्रो नि एज त्यही हो। धन्न म त जसलाई नै भनेको धन्न उज्जवल दाईहरूले, सगिन दाईहरूले वर्डप्रेस ल्याइदिएको थियो र म नेपालमा बसिरहेको छु, मेरो साथीहरू सब विदेश छन् भनेर म सबलाई सुना सुनाइ गरिरहेको छु। धन्न क्या दाईहरूले ल्याइदिएको थियो होइन, धन्न कहाँबाट जोडिएछु म होइन।
एक्ज्याक्टली, एकदमै हो। त्यो एउटा
म मतलब वर्डप्रेसमा फेरि सरहरूले नै अब हाम्रो चाहिँ कस्तो गरिरहेको थियो भने थर्ड फोर्थ सेमेस्टरमा नै मिटअपहरूमा यसो पठाउने कामहरू गरिरहनु भएको थियो होइन। त्यहाँबाट आएर जोडेर मात्र यहाँ बस्नु पाएको हो, नत्र त कहाँ बस्न पाइन्थ्यो यहाँनिर होइन। यस्तै यस्तै कुराहरू अझै बढी हुनु पऱ्यो, यही फिल्डमा मात्रै होइन, मतलब वर्डप्रेसमा मात्रै होइन होइन।
IT sector सबैमा चाहिँ यसरी एउटा नयाँ इनिसिएटिभ के भइरहेछ ग्लोबलमा।
हो
हाम्रो त अहिले धेरै ठुल्ठुलो कम्पनीहरू छन् नि त।
कत्रो कत्रो कम्पनी छ नि यार है।
अब रिसेन्टली एउटा आइपिओ नै जेनेरेट गर्यो हाम्रो एउटा यहीँ नेपाल बेस। त्यो भनेको त ह्युज एचिभमेन्ट हो नि त। उहाँहरू लागिराख्नु भएको छ, त्यो होइन, उहाँहरूले अझै पनि गर्नको लागि धेरै ठुल्ठुलो कम्पनीहरूले अझै कसरी हुन्छ ग्रो गर्ने भनेर सोचमै हुनुहुन्छ उहाँहरू। अनि त्यसको लागि चाहिँ ह्याट्सअपै गर्नुपर्छ हामीले पनि होइन। अब के हुन्छ भने मेन भनेको अब त्यो सबैजना चाहिँ अब रुल क्रिएटर र अनि एसोसिएसनहरू जति पनि छौँ नि हामी यसमा लागेर हिँडेका एक ठाउँमा भइयो भने चाहिँ सक्सेस सम्भव चाहिँ छ।
कसरी चाहिँ हुन्छ भन्ने कुरा एक ठाउँमा चाहिँ फेरि होइन, एक ठाउँमा के मोटिभमा हुन्छ होइन, अथवा उनीहरूको के लाभको लागि चाहिँ उनीहरू आउन सक्छन् भन्ने कुरा चाहिँ फाइन्ड आउट गर्न सक्नु पऱ्यो। सबैलाई इन्डिभिजुअल सबैले आफ्नै लाभ चाहिँ उठाउन सक्नु पऱ्यो। लाभ भनेको कस्तो भने मैले त्यो त्यस्तो प्रफिट त्यस्तो त्यस्तो भन्न खोजेँ होइन कि सबैजनाले मान्छेले केही न केही कर्म गरेपछि फल त आइ नै हाल्छ, तर सबैलाई चाहिँ त्यो कुफल नआओस् सुफल आओस् क्या होइन। सबैलाई चाहिँ एकदम राम्रो कामको राम्रो फल आउने खालको एउटा कोलाबोरेसन हुनु पऱ्यो। उसलाई यसो गर्दा बापत उसलाई के फाइदा हुन्छ, उसलाई यसो गर्दा बापत उसलाई के फाइदा हुन्छ, उसलाई के फाइदा, तर ओपन त्यो भित्री भित्री होइन कि मतलब यसो गर्दाखेरि चाहिँ यस्तो हुन्छ, यो 25,000को लागि चाहिँ 35,000 भनेर बेचिदिउँ न, मतलब ल्यापटपहरू भिडाइदिउँ न अथवा त्यो गरिदिउँ न भन्ने खालको चाहिँ भने होइन, भन्न चाहिँ होइन। त्यो कोलाबोरेसनको लागि हामीले फाइदाहरू के छ भनेर चाहिँ खोज्न सक्नु पऱ्यो।
अनि अलिकति यसमा एड पनि गरेँ, जस्तो हाम्रो माइन्डसेट कस्तो छ भन्दाखेरि त्यो माइन्डसेटबाट पनि माथि उठ्न जरुरत जस्तो लाग्छ कि जो मान्छेले चाहिँ रोजगार सृजना गर्छ नि त्यो मान्छेले प्रफिट गर्यो भन्दैमा अनि त्यो चोर हो भन्ने जुन हाम्रो माइन्डसेट छ नि त्यो पनि अलिकति गलतै छ जस्तो लाग्छ कि।
हो,
रोजगार सृजना गर्नु भनेको त धेरै ठुलो कुरा हो नि त। अनि रोजगार सृजना गरेको मान्छेलाई नै हामीले चाहिँ के गरिरहेछौँ भन्दाखेरि ऊ पनि गरिरहेछौँ कि त्यसलाई नेगेटिभ रूपमा लिएर यसले यस्तो गर्यो, प्रफिट गर्यो। अल्टिमेटली टार्गेट भनेको त कुनै न कुनै एउटा लाभ लिन त पऱ्यो नि त।
पऱ्यो पऱ्यो,
बिजनेस गरिसकेपछि कि त अब समाजसेवा नै गर्ने हो, म ऊ गर्दिनँ भन्ने त्यो अल्टिमेट त हुँदैन फेरि सबैको। कस्तो भन्दाखेरि अब बिजनेस गर्छु म घाटा जान्छु भनेर त कसले बिजनेस गर्छ र?
गर्दैन।
अनि त्यो रोजगार सृजना गरेको मान्छेलाई चाहिँ सहयोग गर्ने या कसरी हुन्छ उहाँहरूलाई डिस्करेज गर्न चाहिँ हुँदैन कि।
बरु टाइअप गर्ने नि, आफ्नो एउटा नयाँ बिजनेस लाने, उसले आफ्नो प्रफिट लिइरहेछ।
हो हो
जस्तो कलेजले स्टुडेन्ट पढाएर अहिलेको नयाँ मिसन क्या हाम्रो होइन, मतलब कति सकिन्छ सकिँदैन, जस्तो हामीले नै इन्डस्ट्री चाहिँ त्यो गर्न सक्छ सक्दैन थाहा छैन। कलेजले चाहिँ अब स्टुडेन्टहरू लिएर आएर उसले चाहिँ आफ्नो प्रफिट सिर्जना गरिरहेछ भने कलेजको होनार मान्छेहरू लिएर कुनै पनि कम्पनीले प्रफिट किन कमाउन सक्दैन त होइन? त्यस्तो खालको टाइअपहरू गर्ने नि बरु होइन, अथवा त्यो काम दिने मान्छेहरू अथवा डिफ्रेन्ट हुन्छ क्या, त्यही काममा त्यही खोज्नुपर्छ भन्ने पनि छैन नि त होइन। कतिवटा कलेजले सुरु पनि गरिसक्यो, मलाई त्यो पनि दामी लागिरहेको छ होइन। कलेजले नै आजकल चाहिँ इन्डस्ट्रीहरू ओन गर्छ क्या,
त यो चाहिँ इन्डियामा धेरै पहिलादेखि नै थियो।
दामी छ नि यो त होइन।
यो कन्सेप्ट चाहिँ धेरै अगाडि नै हामी लागू गर्न सक्थ्यौँ होइन, तर अब बिस्तारै सिक्दै जाने त हो नि होइन। कस्तो हुन्छ भन्दाखेरि कलेज प्लेसमेन्टै भनेर आइरहेको हुन्छ फाइनल इयरमा चाहिँ इन्डियामा चाहिँ। अनि उनीहरू चाहिँ कस्तो हुन्छ 6 7 सेमेस्टर 8 सेमेस्टर पढ्दा पढ्दै उनीहरूको हातमा जब भइसकेको हुन्छ कि। अनि त्यो हुँदाखेरि कस्तो हुन्छ उसलाई त धेरै इन्करेजमेन्ट हुन्छ नि त त्यसले गर्दाखेरि त।
हो,
अनि तपाईँको पास गरेर भ्याइसक्नु भएको छ नि, तपाईँको हातमा जब छ। त्यो अहिले कस्तो कन्डिसन छ, हामी पास गरेर भ्याइसक्दा पनि इन्टर्न गर्नलाई पनि हामीलाई गाह्रो भइरहेको बेला जब हातमा भइसकेपछि त तपाईँको कुन लेभलको इन्करेज हुन्छ, कुन लेभलको त्यो डिरेक्सन हुन्छ त्यसको, त्यसलाई म अझै राम्रो गर्छु भनेर एउटा प्रोत्साहन त मिलिरहेको हुन्छ नि त।
पाउँदै पाउँदैन त।
अनि त्यो एकदम राम्रो इनिसिएसन चाहिँ हो एकदम।
हो, एकजना सरसँग ठ्याक्कै पोडकास्ट पनि भएको थियो यो विषयमा पनि होइन। जस्तो अब हामी चाहिँ अलिकति हाई स्कुलमा चाहिँ पुगेको थियो क्या, हाई स्कुलको प्रोग्राममा गएको थिएन। अनि सरहरूको स्कुलमा चाहिँ कस्तो खालको प्र्याक्टिस रहेछ भने होइन, जापानले क्या, हेर कति राम्रो छ होइन, नेपालमै है स्कुल चाहिँ नेपालमै छ, यता माथि छ क्या, यो हाम्रो घरभन्दा अलिक माथि छ।
हजुर
त्यहाँ भएको स्कुललाई चाहिँ 7 क्लासदेखि नै जापानले चाहिँ ल नर्सिङको लागि चाहिँ यहाँ मतलब त्यो गरेको छ अरे, मतलब को को चाहिँ जोइन हुने यताउता हुने भनेर होइन। मतलब उनीहरूलाई चाहिँ अब 7 क्लासदेखि 8 क्लासदेखि नै अब वहीँबाट ट्रेनरहरू आउने, वहीँबाट त्यस्तै खालको केही करिकुलमहरू आफ्नै स्कुलको छन् चाहिँ छ है फेरि। अब कोही केही पैसा तिर्नु पर्ने होला के गर्ने होला थाहा छैन, अथवा जापान जान पाउने भएपछि अभियसली केही न केही त्यहाँ फन्डिङहरू मान्छेले हाले पनि होला नि, अथवा मतलब फन्डिङ भने मतलब कस्तै खर्चहरू गरे होला नि कि त्यो ट्रेनिङको लागि पनि सित्तैमा चाहिँ सिकाएको चाहिँ होइन होला, मैले भन्नु खोजेको चाहिँ म जेनरल पढाइ बाहेक।
स्योर,
तर उनीहरूलाई 7 क्लासदेखि नै नर्सिङको लागि रेडी बनाइरहेको छन्। हामी ब्याचलर पास गरेर इन्जिनियर हो क्या म होइन, इलेक्ट्रोनिक्स होइन, 8,000को जागिर पाइँदैन यार होइन।
म पनि हो, म पनि कम
त्यहाँ 7 क्लासदेखि त्यस्तो गर्न मिल्ने रहेछ, हामीलाई के थाहा
त्यो अब
होइन। अब त्यसरी छुट्याउन सक्नु पऱ्यो नि त, 7 क्लासदेखि 8 क्लासदेखि चाहिन्छ भने होइन, मेकानिक्स अथवा इन्जिनियर अथवा डक्टर अथवा नर्स अथवा हामीलाई हाम्रो इन्डस्ट्रीलाई के चाहिएको छ होइन, त्यो त कति बच्चादेखि नै गरेर लान मिलिरहेछ क्या। हामी त म त सुरुमा त म त केसिसी नै गएँ, होइन, किनभने त्यहाँ त IT नै गएँ, एचओडी नै भेटेँ मैले त पहिला आइटीको, म त आइटीबाटै गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो भने पछि सोच्दै गएँ होइन यो त योभन्दा नि अझै लोमा आउनुपर्ने रहेछ यार, यो त योभन्दा नि अझै लोमा आउनुपर्ने रहेछ भन्ने कुरामा गइरहेको छ। हामी अब हाई स्कुलको हामी यसपछि फेरि हामी गभर्मेन्ट स्कुलतिर जानु खोजिरहेको छौँ होइन।
हजुर।
एकदम एकदम यो शुद्ध एकदम यो लोकहितमा गइरहेको क्या अहिले हामी होइन। अझै अब एउटा कुनै पनि ठाउँको होइन सरकारी स्कुलहरू अथवा त्यो स्कुललाई हामी इक्जाम्पल सेट गरेर अथवा हामीले केही गर्न सक्यौँ भने मात्रै भने पनि हाम्रो यो सोसल नेटवर्क डिस्ट्रिब्युसनबाट एउटा इक्जाम्पल त्यो त कहाँ कहाँ पुग्ला, दाङ पुग्ला, तुलसीपुर पुग्ला, कञ्चनपुर पुग्ला होइन, अथवा सोलुखुम्बु पुग्ला होइन। ए यस्तो कुरा त यहाँ पनि गर्न मिल्दो रहेछ, हामीलाई चाहिँ यो इन्फ्रा भयो भने अथवा इन्फ्रा नहुँदा पनि कसरी गर्न सक्ने भन्ने कुरामा चाहिँ अझै हेरिरहेको छौँ होइन। सरकारी स्कुलमा त अझै डिभाइस पनि हुँदैन होइन, डिभाइस नभएपछि हामी शिक्षकहरूलाई नै कसरी तालिम दिन सकिन्छ त होइन। वर्ड प्रेसै भन्न खोजेँ होइन कि मतलब स्किलको कुराहरूको लागि होइन, डिजिटल अवेरनेसको लागि, डिजिटल लिट्रेसीको लागि होइन। उनीहरूलाई अबको आफ्टर एसएलसी चाहिँ कुन सब्जेक्ट चुज गर्ने भनेर उनीहरूलाई थाहा हुन पऱ्यो नि त भनेको। अब मेरो गाउँ त रमणीय छ यार, यहाँ ताल छ, म त यहाँ होमस्टे सुरु गर्छु भनेर 10 क्लासदेखि थाहा हुनु पऱ्यो क्या मान्छेलाई होइन।
यस एक्ज्याक्टली हो।
त्यो खालको त्यसमा जानु खोजिरहेको छु। एटलिस्ट एउटादेखि दुइटा मात्रै हामीले त्यो गाउँ गाउँमा गएर इक्जाम्पल मात्रै देखाउन सक्यौँ भने पनि यो खालको रेभोल्युसन ल्याउन धेरै हेल्प हुन्छ मान्छेहरूलाई होइन। अब त्यसमा त मान्छेहरू खासै लाग्दै लाग्दैन, के भने मैले कमाए भन्दा चाहिँ यसले बढी कमायो
त्यो इनिसिएसन एकदम राम्रो छ दाइ हजुरको होइन। अनि अब त्यो यस्तो अब कमायो भनेर अगाडि पछाडि त्यस्तो गर्न थाल्यो भने त हामी कहीँ पनि पुग्दैनौँ। त्यस्तो कुरामा चाहिँ अल्झिएर बसेर हुँदै हुँदैन।
हुँदै हुँदैन।
कसरी हुन्छ कम्युनिटीलाई ग्रो गराउने हो कि?
हो, नयाँ मान्छेहरू त गरिब हुने भयो अथवा उनीहरू त केही पनि नहुने, उनीहरू विदेश आउनु भयो नि त यार।
कम्युनिटी नै अलि के छ कन्डिसन गाउँघरतिर दाइ, विदेश नगएको मान्छे छैन।
हो, छैन
अनि केही कुरा कसैको घरमा अप्ठ्यारो पऱ्यो भने हेल्प गर्ने मान्छे पनि छैन कि।
छैन छैन,
कि त काठमाडौँ छ कि त बाहिर छ।
कि त बाहिर छ।
अनि गाउँघरतिर सबै कस्तो भन्दाखेरि अब एजेड मान्छेहरू मात्रै धेरै छ। अनि त्यसले गर्दाखेरि कस्तो हुन्छ नि, अहिलेको अस्ति यही रिसेन्ट गर्दाखेरि बुवा घरतिर एक्लै हुनुहुन्थ्यो। अनि एक्लै हुँदाखेरि त अब अलिकति फरक फरक पर्छ नि त।
डर हो।
अनि अलिकति त्यो हुन्छ नि, अब गाह्रो हुन्छ कि एक्लै बस्दाखेरि के भइरहेछ, हामीलाई यहाँ टेन्सन परिरहेछ, बुवा के गरिराख्नु भयो भनेर, बुवालाई हामी यहाँ के गरिराख्नु भनेर अनावश्यक टेन्सन हुन्छ क्या त्यो चाहिँ।
अब फेरि एक्सेस पनि छैन अब त्यहाँनिर फोन बाहेक होइन।
अँ अँ
आम नागरिकको बारेमा आम नागरिकले सोचेन भने सोचिदिने मान्छे चाहिँ कोही पनि छैन फेरि। त्यो चाहिँ फेरि सबैजना मान्छेले मनन गरे हुन्छ, थाहा भयो हुन्छ, किनभने आम नागरिकलाई कसैले सोध्दै नै सोच्दैन क्या। त्यो किन मान्छेले वास्ता गर्दैन, त्यो पनि ह्युमेन नेचरै हो कि के हो होइन।
खै त्यो अब त्यो पावर ग्र्याब कस्तो चिज हो हामीले फिल नगरेर हो कि?
लिडरहरूले एउटा अर्को लेख पढाएको थिएँ मैले, लिडरहरू एक लेभलमा पुगेपछि 5 वर्षपछि गएपछि होइन तलको जनजीवन चाहिँ सधैँ बिर्सिन्छन् अरे क्या। जस्तो बस चढ्दाखेरि मलाई कति दुःख भएको थियो, अथवा मलाई बस कुर्दाखेरि, अथवा मलाई स्कुल नजाँदाखेरि, अथवा त्यो गर्दाखेरि कति दुःख भएको थियो भन्ने कुराहरू यदि त्यो धुलै चाटेर आएको लिडर भए पनि त्यो पावरको त्यो क्या त्यो पावर चाहेपछि क्या मान्छेले त्यो बिर्सिन्छ अरे क्या जहिले पनि।
यस
त्यसलाई घचघचाउने चाहिँ एउटा माध्यमहरू भइरहनु पऱ्यो क्या सधैँ। तर आन्दोलन मात्रै चाहिँ सोल्युसन चाहिँ हुन्छ होइन फेरि होइन। सधैँ जलाउनु पर्छ, फुटाउनु पर्छ, यो गर्नुपर्छ, तोडफोड गर्नुपर्छ, पिट्नुपर्छ भन्ने चाहिँ होइन। तर झकझकाउने सिस्टमहरू चाहिँ हुनु पऱ्यो। जस्तो अहिले भने जस्तै IT कम्पनीहरूले एउटा त्यो गर्न सक्यो, अथवा स्कुल विद्यालयहरूले एउटा गर्न सक्यो। स्कुल विद्यालयहरूले नै अब के गरिरहेको थियो अरे, पहेँलो बस दौडाइरहेको थियो किन भन्दाखेरि त्यो निजी स्कुलहरूको उनीहरूको आफ्नै लाभांशको कुराहरू त्यही नै के के कुरा थियो, उनीहरूले ल्याए त ल्यायो नि। मैले भनेको अहिलेको इक्जाम्पल त्यो निजी स्कुलको हो क्या, सरकारी स्कुलले त्यस्तो ल्याउन सकोस् त। जापानले होइन आएर होइन हामी चाहिँ नर्स बन्ने मान्छेहरूलाई चाहिँ ल यति कोटा दिएर अहिलेदेखि नै हामी पढाउँछौँ भन्ने त सरकारी स्कुल ल्याउन सक्दैन।
होइन, यस्तो त्यही कुरालाई के गर्न सकिन्थ्यो भने यस्तो कुरा भइरह भन्ने कुरा थाहा हुनु पऱ्यो नि त पहिला गभर्मेन्टलाई।
यो कुटनीतिक पहल होइन खासमा, यो थाहा हुनु पऱ्यो।
त्यो अथोराइजेसन त कोही न कोहीले त दियो नि त यो स्कुललाई यसरी गर्न मिल्छ भनेर।
हो।
त्यो कुरा चाहिँ इम्प्लिमेन्टेसन किन प्राइभेटमा गयो भन्ने कुरा हो कि। अब त्यो प्राइभेटमै जानुपर्ने हो या त्यो कुरा मलाई थाहा भएन।
अथवा त्यो अब गभर्मेन्ट त केही कुरामा रेडी नै छैन नि। गभर्मेन्ट त भयो त अब आजको भोलि नै सोसियल मिडिया ब्यान गर्न रेडी छ क्या, नयाँ कुराहरू गर्नलाई होइन, स्कुल पाउनलाई होइन, अथवा स्टुडेन्टहरूलाई अथवा टिचरहरूलाई ट्रेनिङ दिनलाई होइन, कसैलाई दिनलाई केही पनि रेडी छैन भनेपछि म त फेरि यो प्राइभेट सेक्टरको एजुकेसनल इन्स्टिट्युसनलाई लास्टै मान्छु क्या मैले, नत्र भने कहाँ युकेको मलाई त्यो करिकुलममा यहाँ बसेर नेपाल बसेर पढ्न पाउँथेँ यार होइन। कस्तो खालको कामहरू भइरहेछ होइन, इन्डस्ट्री लेभलमा चाहिँ कस्तो खालको खालि पिएचडी मायोडिन बाहेक डाटाबेस केही चलाएन होइन, हडुप सडुप आएर कहाँ पुगिसक्यो होइन, संसारहरू कहाँबाट एआईको नि कहाँ डाटाको नि कहाँ, अब पाइथन के आर के हामीलाई के होइन।
त्यो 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 हाम्रो कलेजमा के पढाएन, मैले भने नि फिफ्थ कि सेभेन सेमेस्टरमा गएर पिएचपी पढाएन होइन।
हो।
पिएचपी भने त्यो सेमेस्टर गएर पढाउने कुरा हो भने क्या, एचटिएमएल त्यो सेमेस्टर गएर पढाउने कुरा हो होइन। कति तल पढाउनु पर्छ। एचटिएमएल त खास त केही नै होइन नि त। एचटिएमएल पछि सिएसएस आयो, सिएसएस पछि जाभास्क्रिप्ट आयो, यो तिनवटा आएपछि अरू कुराहरू आएको नि त। यिनीहरू त कति बेसमा पढाउनु पर्छ होला यदि अब तिम्रो आइटीकै त्यसमा लाने हो भने।
हाम्रोमा बेस त हाम्रो सी छ नि त, त्यसले गर्दा सी सी प्रोग्रामिङ छ।
सी छ, बेस सी छ फेरि
त्यसले गर्दाखेरि अब वेबमा गर्दाखेरि चाहिँ अब बेसिक यतातिर भयो, तर जेनरली कन्सेप्ट सिकाउँदाखेरि त हाम्रो क्यु बेसिक र सी नै हुन्छ।
क्यु बेसिकबाट सीबाट हो।
अनि त्यो इनिसिएसन पनि राम्रो हो, कसरी हुन्छ भन्ने एउटा बेसिक पहिला सुरुमा अलिकति त्यो गर्दाखेरि अनि आफूले एक्सप्लोर गर्न ठाउँ त छ।
इन्डस्ट्रीलाई चाहिने कुरा सिकाउनु पर्यो क्या। सी बेसिक हो, तर सीबाट मैले दुईवटा प्रोजेक्ट चाहिँ गरेँ हेर, एउटा भनेको लाइब्रेरी म्यानेजमेन्ट सिस्टम, अर्को चाहिँ ब्याङ्किङ म्यानेजमेन्ट सिस्टम होइन। मेरो सिस्टम लिन्छ केटाहरूले, तर वेबसाइट त लिन्छ नि त मेरो,
अल्टिमेटली कस्तो भयो भने
माटो सुहाउँदो भएन कि
त्यही नै हो, जुन चाहिँ अब अहिले सी प्रोग्रामिङ गर्ने अब नेपालमा हेर्दाखेरि अलिक धेरै कम छ होला। सी र C++ गरेर सफ्टवेयरहरू बनाउने कमै छ जस्तो लाग्छ कि मलाई चाहिँ।
धेरै कम छ।
किन भन्दाखेरि त्यो
हायर लेभल हो अर्कै एप के भन्छ त्यसलाई, अब विन्डोजको एप लेभलको अथवा के त्यो
कम्प्लेक्सिटी नै हाई छ त्यसको, अनि त्यसको मार्केट पनि छैन कि हामीले ग्रो गर्नलाई हुन्छ नि
एक्सप्यान्ड कसरी गर्ने भन्ने कुराहरू छ।
त्यसको।
सामानमा र बेच्नै पऱ्यो, किन्ने मान्छे कोही छैन। बनाउनु त बनाइदिन्छु म भने, हामी पनि होइन, बनाउनु ठुलो कुरै भएन होइन, हामीले पढेकै कुरा हो त्यो।
बनाउन ठुलो कुरै भएन, त्यसलाई अब सेल गर्न सक्नु पऱ्यो नि त अल्टिमेटली त।
अब सीको सिस्टम बढ्ताले लिइरहेको छ कि वर्डप्रेसको सिस्टम बढ्ताले लिइरहेको छ? संसारमा आधा जनसङ्ख्या वर्डप्रेसले लिइरहेको छ भनेपछि वेबमै त जानु पऱ्यो नि होइन, रियाक्टमा जानु पऱ्यो, एआईमा जानु पऱ्यो होइन, मतलब वेबमा त जसरी पनि जानु पऱ्यो नि त होइन।
अल्टिमेटली त वेब नभइकन त यो सबै कुराहरू त गाह्रो हुने भयो।
कम्ता पास गर्न गाह्रो भएको थियो यार सी र C++, studio के के लेखेर डट एच लेखेर कम्ता कन्ठ गर्नु पर्थ्यो त्यो होइन। तर इम्प्लिमेन्टेसन के भने एन्टिभाइरस बनाउनु अरे, त्यो बनाउनु अरे, त्यो बनाउनु, जस्तो अलिक कम्प्लेक्स कम्प्लेक्स सिस्टमहरू बनाउनु लाग्यो क्या। त्यो सिस्टम अब नेपालमा चाहिएकै छैन।
अब हामीलाई त्यो सेक्युरिटी लेभलको जुन विदेशहरूमा हुन्छ त्यस्तो लेभलको हाम्रो हुँदैन, त्यसले गर्दाखेरि अब त्यो कन्टेक्स्ट पनि मिल्दैन, अनि हामीलाई चाहिएको पनि छैन कि हामी सबै फ्रीमा चलाउने मान्छेहरू हो। त्यसले गर्दाखेरि त्यो अलिकति मिल्दा नि मिल्दैन, त्यो कन्टेक्स्ट पनि नमिल्ने भएको भएर चाहिँ खासै इन्ट्रेस्ट अब कस्तो छ भने कम्प्लेक्सिटी पनि हो जस्तो लाग्छ मलाई जेनरली लाग्दाखेरि के
फ्रीमा चाहिँ बजार हुनु पऱ्यो क्या। बनाउन जे पनि आउँछ भने होइन, बनाउन होइन मान्छेले यसो ट्रेनिङ दियो भने मान्छेले रोबोट बनाइन्छ, सही भनिन्छ, तर बजार त हुनु पऱ्यो नि त होइन।
बनाइन्छ। यस
एकजना भाइ थियो, त्यो भाइ पनि आउँछ होला, कुरा चाहिँ भइरहेको छ पडकास्टमा होइन। उसले बनाएको चाहिँ एउटा थियो क्या, के अरे डस्ट म्यानेजमेन्ट सिस्टम कि के हुन्छ, मतलब जसो कुन ठाउँमा चाहिँ कति ठाउँमा के अरे कति कन्टेनर भरिएको छ अथवा कुन चाहिँ त्यसमा चाहिँ कस्तो खालको फोहोरहरू छ यताउता छ भन्ने कुराको मतलब त्योबाट हेर्ने मिल्ने, सिस्टमबाट हेर्ने मिल्ने, त्यो गर्ने मिल्ने, गाउँ गाउँ ठाउँ ठाउँमा लिएर गरेर राख्यो भने चाहिँ के अरे मतलब हुन्छ नि अब मान्छेहरू कहाँ जाने, कुन चाहिँ टिप्ने अनि अथवा कुन चाहिँलाई सफा गर्ने भन्ने चाहिँ एउटा सरकारलाई सोलुसनको लागि उसले बनाइदिएको एउटा सिस्टम थियो भन्ने कुरा। यो कुरा गरे गरे गरेर हुन्छ, त्यो भाइ आएपछि झन् मजा आउँछ त्यो कुराहरूलाई होइन, जोसँग कुरा गरेर हुन्छ कि म त्यो होइन।
हुन्छ,
तर त्यसको मार्केट चाहिँ भएन नि त यहाँ नेपालमा होइन।
त्यो पनि आउँछ।
बनाउनु त आइहाल्छ नि हुने,
त्यो बनाउन त अब अहिले झन् एआई भइसकेपछि त अब त्यो अब
चिपमा ल्याएर राख्ने हो कि त्यो चिप र एआई ल्याएर मिलाएपछि उसले साइरन बजाउने अथवा सिग्नल दिने, जे भने एउटा सिग्नलकै कुराहरू मात्र त हो नि त्यहाँनिर गएर गर्दाखेरि होइन। हामीले इलेक्ट्रिक मिटर रिडिङ सिस्टम बनाएको थियौँ मेरो इलेक्ट्रोनिक्सको इन्जिनियरिङको फाइनल इयर प्रोजेक्ट होइन। बजार कहाँ छ त भाइ, बजार
अब त्यस्तै कुरा गर्नुहुन्छ भने अब त्यो गेम थ्योरीको एउटा प्रोजेक्ट गरेको थिएँ मैले। अब मलाई अहिले याद छैन कि त्यो मैले केसमा के गरेको थिएँ भनेर, त्यतिखेर बनाउन त बनाइयो। अब अहिले मलाई केही पनि थाहा छैन त्यसको बारेमा भन्नु पऱ्यो नि। मैले अब त्यो गेम थ्योरीको रिलेटेड एउटा काम प्रोजेक्ट गरेको थिएँ, अहिले मलाई केही पनि थाहा छैन त्यसको बारेमा।
थाहा छैन।
त्यस्तो छ कि प्रोजेक्टहरूको चाहिँ त्यो चाहिँ हो। अनि अब अलिकति मलाई के लाग्छ भने अब अलिक रिसेन्टको कन्टेक्समा जाऊँ न एकछिन, अब अलिकति डेबिट भयो जस्तो लाग्यो मलाई होइन। तर राम्रो इनिसिएसन लिएको छ जेनजीले होइन, अनि उनीहरूकोसँग चाहिँ के छ भने हामी गर्न सक्छौँ भन्ने चाहिँ छ। तर अल्टिमेटली चाहिँ हामी जुन त्योभन्दा माथिको जेनेरेसन छ नि, हामीदेखि लिएर हामीभन्दा माथिको पुस्ताहरूदेखि लिएर तिनीहरूले चाहिँ यो इनिसिएसनलाई हेल्प गर्यो भने एउटा स्टेप चाहिँ चालिसकेका छौँ, त्यसलाई चाहिँ हामी लान चाहिँ सक्छौँ जस्तो लाग्छ।
सक्छौँ। अब भने भाइहरूलाई हामीले के गर्नु पर्दैन भनेर चुप लाएर बस्नु चाहिँ हुँदैन। फेरि अब यही हो अवसर भनेको, यही हो समस्याहरू भएको बेलामा हामीले गरिदिनु पर्ने यही बेला हो क्या होइन।
हो
उनीहरूलाई चाहिएकै यही बेला हो क्या। हामी चाहिँ अब मुख गरेर ए बच्चाहरूले यो गरिहाल्यो, उनीहरूलाई चाहिँ हामी त्यो उनीहरूले गर्छन् होइन, हामीलाई किन त्यो गर्ने भनेर चाहिँ भन्न पाइएन। किन अब जिम्मेवारी नै अब हो क्या।
हो
किन हामीले सोचेको जस्तो समाज ठ्याक्कै बन्दैछ क्या। यदि हामी पछि हट्यौँ भने होइन, हामी पछि हट्थ्यौँ भने त मान्छेहरूलाई समस्या त बढ्दै जान्छ नि त।
अनि कस्तो न्यारेटिभ पनि सुनिन्छ भन्दा 10 वर्ष पछाडि गयो, 20 वर्ष पछाडि गयो अहिलेको आन्दोलनले भन्ने कुराहरू पनि आइरहेछन्। तर यदि हामी यो करप्ट जुन थियो नि करप्सन, त्यसलाई हामी निर्मूल पार 100% त गर्न सकिँदैन, त्यो कुराहरू असम्भवै हो होइन। त्यसलाई निर्मूल जस एउटा कन्ट्रोल गर्न सक्छौँ भने धेरै टाइम जस्तो लाग्दैन कि, किनभने यस्तो लेभलको करप्सन चाहिँ भइरहेछ कि देशमा। अब त्यसलाई कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी फोकस गर्नुपर्छ कि।
त्यही पैसालाई उपयोग गर्न सक्यो नि होइन, त्यही पैसालाई लाउन सक्यो, त्यही पैसालाई चाहिँ विभिन्न आरएनडीको क्षेत्रमा हामीले त लाउन त सक्यो नि त होइन, त्यही पैसालाई नै अगाडि लान सक्यो।
यस यस हो।
अब भ्रष्टाचारमा होइन त्यत्रो पैसाहरूको धेरै काम बन्थ्यो भनेर भने नि मैले होइन। अब त्यही हो, अब उनीहरूले पनि खोजिरहेछन्, उनीहरूले हाम्रो लागि किस्तीमा ल्याएर एउटा देश दिएछन् हेर यहाँ होइन, त्यत्रो मेहनत गरेर त्यत्रा मान्छेहरूको बलिदान भएको छ, त्यो भएको छ, जस एउटा हिसाबले एउटा रेडी बनाएर राखेका छन्, उनीहरू पनि रेडी छन्, सबजना रेडी छन्, राम्रो काम गर्ने हो भने यहाँ एकदम अवसर छ क्या अहिले होइन।
यो चाहिँ हामीले जुन अहिलेको जुन जेनजीको आन्दोलनलाई हामी सपोर्ट गरेर अगाडि बढ्यौँ भने हाम्रो अब आउने चुनावमा हामी तिनीहरूलाई सपोर्ट गरेर त्यो नयाँ राम्रोलाई छान्नेतिर लाग्यौँ भने यो सम्भव चाहिँ छ।
छ होइन, स्किलफुल मान्छेहरू ल्याउनु पऱ्यो होइन, अब सोच्न सक्ने मान्छेहरू, डिबेट नहुने अथवा कुनै कुराको कुनै पनि समुदाय वर्गतिर नलाग्ने हुन्छ नि, जस अब यो आम नागरिक भएर सोच्न सक्ने मान्छेहरू चाहिँ हुनु पऱ्यो क्या त्यसमा चाहिँ क्या होइन, नत्र भने त फेरि पहिला जस्तै हुन्छ, फेरि चेन्ज ल्याएर केही त्यो नै हुँदैन क्या यहाँ,
यस एकदम एक्ज्याक्टली त्यही। रिभोल्युसन यत्रो दुःख गरेर आएको यो चेन्जेसलाई होइन फेरि जहाँको त्यहीँ पुऱ्याउन चाहिँ हुँदैन कि।
हुँदैन।
हाम्रो चाहिँ कसरी हुन्छ, तिनीहरूलाई सपोर्ट गर्ने, एकजनालाई इन्फ्लुएन्स पार्नुहोस् न, एकजना इन्फ्लुएन्स पार्नुहोस्, उसले अर्को एकजना इन्फ्लुएन्स पार्न सक्छु भयो भने त्यसले त इम्प्याक्ट त गर्नुभयो नि तपाईँले।
हो
तर तपाईँ के नगरिदिनुहोस् भने नि एट यिनीहरूले बिगारे, खै 10 वर्ष पछाडि छ अरे यिनीहरू केही गर्न सक्दैन, यो न्यारेटिभ चाहिँ नछ।
बरु भन्दैन भने बोल्दैन, चुप लाएर बस्नु नि बरु, लेख्दै नलेख्ने बरु होइन।
हेर्नुहोस्, हेर्नुहोस् न कस्तोसम्म देखियो भन्दाखेरि चाहिँ 19 जना जुन दिन मरे त्यो दिन चाहिँ राजीनामा पनि हान्न भ्याए।
हो भाइ
2 दिन पछाडि त्यो 19 जनाको जुन बलिदान बिर्सेर मलाई दबाब भन्न आए। चौथो दिनमा गएर त विरोध गर्न थाले।
विरोध गर्ने नगरौँ, त्यसो नगर बाबु, त्यसो गऱ्यो भने आफ्नै छोराछोरीले दुःख पाउने हो क्या, तिमीहरूले त सुख पाइहाल्यौ नि भने तिमीहरूले आफ्नो त्यसमा गइसक्यो हो क्या।
त्यो लेभलको चाहिँ नगरौँ कि।
अब आउने भावी पुस्ताहरूलाई चाहिँ के सिकाउने होइन, उनीहरूलाई के प्लेटफर्म बनाउने, सबजना मान्छे विदेशै गएर त काम छैन नि भने त्यसो गरेर गर्नु सट्टा बरु होइन मान्छेहरूलाई चाहिँ अब कसरी चाहिँ होइन पार्टीहरू यिनीहरू छोड्न मन लाग्यो छोड्यो हुन्छ, बस्न मन लाग्यो बस्यो हुन्छ, क्लब जस्तै त्यो जस्तै जे गर्नुमा चाहिँ त्यही गरे हुन्छ, तर कस्तो भने पोजिटिभ कामहरू मात्रै गरौँ, रोक्ने काम नगरौँ होइन।
यस
मतलब कसैलाई त्यो हुन्छ नि यो सबै यो राजनीति भनेकै डर्टी गेम हो भन्ने परिभाषा निकाले भरे भए त राजनीति जस्तो राम्रो केही छैन। राजनीति भने राज्यलाई चलाउने नियम हो क्या राजनीति भने, त्यसो नराम्रो कुरा के छ होइन।
यस छैन।
तर के भने अलिकति मान्छेले बदमास गरेर राजनीति गर्छस् भन्नेको उखानमा पऱ्यो क्या यो, तर त्यो होइन नि त। खासमा राज्यलाई चलाउन सक्ने नीति नियम कानुन त्यो दुइटा जोडेर चाहिँ राजनीति भयो नि त होइन। पोलिटिक्स गर्ने त पोलिटिक्स भन्ने गालीमा छिराउने शब्दहरू त होइन नि त हामीले त त्यसलाई त होइन
अब यही न्यारेटिभलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ कि। म कस्तो भन्छु भन्दाखेरि कुनै पोलिटिकल एसोसिएसनमा कसै छ भने त्यसलाई भोलि नै छोड्नुहोस् भन्न खोजेको होइन।
चेन्ज गर्नु पऱ्यो छैन, तर आफ्नो ठाउँबाट त
आफ्नो ठाउँबाट त्यो पोलिटिकल एसोसिएसनलाई पनि यदि नराम्रो करप्ट भइरहेछ भने त्यसलाई सुधार्न त लाग्नुहोस्। तपाईँलाई भोलि नै भोलि छोड्नु भनेर कसैले जेनजीले भनेको छ र?
छैन। जेन्जी भए सबै जेन्जी हो क्या, त्यो कति वर्षदेखि कति वर्षसम्मको एउटा एज ग्रुपलाई जेन्जी भए त होइन, त्यसमा सबैजना पर्छन् क्या, कोही जेन वाइ पर्छन्, कोही जेन अब जी भइहाल्यो, अब कोही अब मिलेनियम भन यताउता भन, सबै गर्दाखेरि आफ्नो ग्रुपमा छ नि त होइन।
एउटा थियो। हो हो
त्यसले कुनै पार्टी भन्दैन, त्यसले कुनै धर्म भन्दैन होइन, त्यसले कुनै चाहिँ वर्ग पनि भन्दैन होइन, केही पनि भन्दैन नि त खासमा त होइन। त्यसलाई त विशुद्ध एउटा आम नागरिक जो चाहिँ नेपालमा बसेर केही गर्न चाहन्छ अथवा नेपालमै बसेर अन्त विदेशमा नगइकन पनि अथवा आम्दानीहरू विदेशी आम्दानीहरू अथवा यस्तै एपहरू यस्तै डिजिटल प्लेटफर्महरू यस्तै डिजिटल त्यो बाट जसले ल्याउन सक्छ त्यतातिर चाहिँ फोकस गरौँ क्या होइन, त्यतिर चाहिँ जाउँ होइन।
यस
सबैजनाको साथ चाहिएको बेला हो नि त यो भनेको,
एक्ज्याक्टली चाहिएकै सबैजनाको साथ हो कि।
त्यो
यसलाई नेगेटिभतिर लिएर गइयो भने नेगेटिभतिरै जान्छ कि।
जान्छ
यति सजिलो छ कि सोसल मिडियामा फेरि यो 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 अहिले नेगेटिभ लिएर जानलाई यति चाँडो हुन्छ कि हजुरको देखिहाल्नु भने कति कुराहरू खेले यो 2-3 दिनको अन्तरालमा।
हो। इन्डियाबाट आएको इन्डियाबाट आएको भनेर भनिरहेको थियो एउटालाई होइन।
अब त्यो कुरा हामी त्यही त्यहाँ त्यो गाडीहरू कहाँ छन् हामी अहिले पनि देखिरहेको चिजहरू हो क्या। त्यो गाडी, त्यो सेतो गाडीहरू त्यहाँ ठ्याक्क त्यो कहाँ भन्नुहुन्छ भने त्यो हाम्रो त्यो लाइनमा जहिले त्यहीँ बसिरहेको हुन्छ कि तिनीहरू त्यो लाइन कता बोलाएर ट्याक्कै।
त्यो सैनिकवाला होइन,
अब त्यो गाडी त्यो आयो भनेर अब हतासिएर अनि त्यतातिर गइयो क्या हामी। त्यस्ता
मान्छे आत्तिन्छ नि, लास्टै आत्तिन्छ नि। हाम्रो दिमाग पनि त्यो पुरा शून्य हुनुको कारण हामी यति सम्झाउने मान्छे, यति कुरा गर्ने मान्छे, यस्तो गफ गर्ने मान्छे त हामी टुवा परेर बस्यो, अब के हुन लाग्यो त भनेर भनेर बस्यो हो होइन। मान्छे आत्तिहाल्छ नि होइन।
त्यो त
अब फेरि त्यो भएपछि मान्छे फेरि कागले कान लिएर गयो भनेपछि त्यो उखान त्यत्तिकै बनाए हुँदैन क्या, त्यो मेरोमा मात्रै रिलेट हुँदैन भनेर कसैले नभने नि हुन्छ क्या, त्यो सबैमा रिलेट हुन्छ। त्यही भएर त्यो उखान भएको क्या होइन। कागले कान लिएर गयो भने चाहिँ कान छाम भनेर भन्नु भनेको किनभने म्याक्सिमम् मान्छे दौडिन्छ भनेर भने त नर्मलै त हो नि त्यो भनेको, त्यो तँ चाहिँ यस्तो छस् भनेर भन्नु खोजे होइन क्या होइन। नर्मली त्यही हुन्छ। त्यही भएर हाम्रा कति धेरै उखानहरू छन्, हाम्रा कति धेरै त्यो के अरे उक्तिहरू, उखानहरू, यिनीहरू कुरा, भनाइहरू, किताबहरू, हामीसँग भएकाहरू कति कुराहरू छन् नि त। हामीले लिएर जाने हो भने त हाम्रो त योगको कुराहरू लिएर जाने, डिजिटली योग लिएर जान सक्नु पऱ्यो होइन। धर्मकै कुराहरू कति छ, हामी भनेको सबै धर्महरूलाई मान्ने होइन, सबैलाई दर्शन गर्ने होइन। अब कति धर्महरू कति कुन हुन्छ भने एउटालाई मान्ने एउटालाई नमान्ने गर्ने यस्ता यस्ता भन्ने संस्कृतिमा हुर्किया मान्छे होइन। बुद्धको जुन चाहिँ बुद्धत्व आउने ठाउँमा जन्मेका मान्छेहरू हो नि त हामी त होइन। यो ठाउँ भनेको एकदम सामाजिक, एकदम सहिष्णुता भएको ठाउँहरू भयो क्या होइन। यस्तोमा अझै त्यस्तो कुराहरू गऱ्यो भने त उन्नति प्रगति भने त त्यो झगडा गर्ने मान्छेहरू जुन चाहिँ हामी युएसको यतातिर यिनीहरू जुन चाहिँ आफ्नो त्यसमा झगडा गरिरहेका छन् तिनीहरूभन्दा त हामी अगाडि जानु त धेरै सहिलो छ नि त, किनभने हाम्रो झगडा भएन भने त्यस्तो कुराको होइन।
अनि हामीलाई कस्तो पनि छ भन्दाखेरि हामी यस्तो ठाउँमा छौँ कि हामी दुइटै ठुला महादेशको बिचमा छौँ नि त, एउटा कुरा त्यो पनि त हो।
हो
तिनीहरूसँग राम्रोसँग रिलेसन बनाएर जान सक्यो भने हामीलाई त्यो धेरै गाह्रो पनि हुन्छ जस्तो लाग्दैन कि त्यस्ता कुराहरूमा चाहिँ।
हो, उनीहरूले त विकासमा त कहाँ पछि कहाँ पछि के
उनीहरू त कहाँ, उनीहरूले अब अमेरिका जस्तो देशलाई च्यालेन्ज गर्ने स्थिति आइसकेको छ नि त, त्यो कुरा हामीले युटिलाइज पनि गर्न सकिरहेको छैनौँ कि।
आइसक्यो, हो सकिरहेको छैन। हो, अब त्यो कुराहरू त्यो कुरालाई नेपालीहरूलाई अलिकति मैले देखेको चाहिँ म चाहिँ अलि यता IT फिल्डकै भए भएर होला, मलाई चाहिँ IT फिल्डमा चाहिँ स्ट्रङली गर्न सकिन्छ जस्तो लाग्छ क्या होइन। किनभने नत्र त यहाँ सामान बनायो भने अस्ट्रेलियासँग पठाउनै गाह्रो छ होइन। अब इन्डियासँग, दिल्लीसँग होइन, मैले बनाएको केही कुराहरू हुन्छ नि, अब हस्तकला भनौँ त्योबाट भनौँ अथवा केही मैले बनाएको कुराहरू मलाई डिस्ट्रिब्युट गर्नै गाह्रो छ। आइटीको त हामीलाई त्यस्तो कुरा त कहिले पनि भएन नि त। यदि संसारमा त्यस्तो नियम नआएसम्म के थाहा त्यस्तो नियम पनि आउन सक्ला पछि गएर यो देशमा बनेको त्यो देशमा नदिनु, त्यो त मान्छेको त्यो त नि मतलब एउटा पोलिटिकल एजेन्डा मात्रै हो क्या यो भनेको। त्यो कुरा नै बुझ्न जरुरी छ। मान्छेलाई तिमीलाई किन उचालिरहेको छैन, उसको पोलिटिकल एजेन्डा भएर तिमीलाई उचालिरहेको छ क्या। त्योभन्दा बाहेक तिम्रो फाइदाको लागि उसले सोचिदिएको छैन होइन।
छैन।
आफ्नो इन्स्टिङ त लाउनु सक्नु पऱ्यो नि त आफू।
त्यो आफूले अब जो हजुरले अघि भने जस्तै फ्याक्ट चेक गर्नुतिर लाग्नु पऱ्यो कि यसले आफ्नो लागि भनिरहेको छ कि हाम्रो लागि पनि भनिरहेको।
हो, हामीलाई भनिरहेको छ होइन,
भोलि फेरि चुनाव हुनेवाला छ होइन, अफकोर्स हुन्छ त्यो त।
गाह्रो छ त्यो झन् होइन।
अनि अब त्यतिखेर गएर फेरि पनि त्यही कुराहरू जुन चाहिँ 4-5 चोटि उठेको संसद सांसदहरूले त्यही कुराहरू गरेर थाल्यो भने त्यसलाई त छाट्नु पऱ्यो नि त। अब त फेरि उसले त्यही कुरा भन्ने अनि फेरि उहाँ गएर पनि त्यही कुरा गर्ने हुन्छ भन्ने कुरा त ख्याल गर्नु पऱ्यो नि त।
हो
त्यो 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 बेला चाहिँ आइसकेको छ कि अझै पनि त्यही नै सपोर्ट, त्यही कुराहरूलाई नै सपोर्ट गर्ने, त्यो कुरालाई चाहिँ अब जुन गलत छ नि त्यसलाई गलत भन्न सकिएन भने सुरुमा त आफूबाट सुरु गर्ने हो। आफू पहिला पहिला सुरुमा चाहिँ आफूलाई क्लियर गर्ने, अनि आफू क्लियर भइसकेपछि चाहिँ अनि बल्ल अनि कम्युनिटीहरूमा कसरी इम्प्याक्ट गर्न सकिन्छ, कसरी गर्न सकिन्छ, के गर्न पर्छ हजुरहरूलाई प्रतिबद्धता दिएर अनि के गर्दा राम्रो हुन्छ अनि बुझेर त्यसरी चाहिँ अगाडि बढ्न चाहिँ सकिन्छ जस्तो लाग्छ।
सकिन्छ भने मदर टेरेसा कि कसको भनायो कि एउटा होइन, यदि कुनै पनि मान्छेले आफ्नो घरभित्र सफा गरेर आफ्नो होइन आँगन मात्रै सफा गर्यो भने कुनै पनि इन्डिभिजुअलले संसार सफा हुन्छ अरे क्या। किन हरेक मान्छेले आफ्नो घर अगाडि त सफा गर्यो नि त होइन।
यस हो
उसले संसारै सफा गर्नुपर्छ भनिन्छ छैन क्या, उसले आफ्नो घरभित्र बाहेक आफ्नो घर अगाडि पछाडि मात्रै सफा गरिदियो भने होइन कुनै पनि मान्छेले क्या संसार सफा हुन्छ भनेको त खासमा त्यो मान्छेको जिम्मेवारी खासै ठुलो त रहन्छ नि, तर इम्प्याक्ट कति रहेछ हाई छ क्या होइन।
छैन।
जति कुरा गरे नि यसमा कुरा गर्न त्यो छ होइन। हामी यसो अझै अरू पनि यसो ग्रुप डिस्कसनहरूमा नि यसो त्यो गरौँला होइन। अब मतलब अरू मान्छेहरूसँग अरूसँग पनि बसेर जस्तो हामी वान बाई वान बाइक पनि अरू पनि यसो कुरा गर्दै गरी माहौलहरू क्रिएट गर्दै जाउँला होइन। दसैँ अगाडि अलिकति त्यो गर्छौँ होला, एक दुईवटा सुरु गर्छौँ, त्यसपछि अझै अरू बेला अरू सुरु गर्छौँ। लास्टमा यो कन्भर्सेसन चाहिँ अलिकति ऱ्यापअप गर्नलाई चाहिँ लास्टमा के यसो भन्नु मन छ भने अलिकति केही सुनौँ अनि त्यसपछि ऱ्यापअप गर्नु।
ए हुन्छ, एउटा इन्सिडेन्ट चाहिँ भन्छु, जस्तो हाम्रो यो विदेश जाने कुराहरूमा चाहिँ होइन, त्यो एउटा केसै छ कि रियल नै भयो होइन। जस्तो त्यो कुरा चाहिँ कस्तो भन्दाखेरि योसँग जोडिएको छ भन्छु म चाहिँ। कस्तो भन्दाखेरि त्यसले धेरै इम्प्याक्ट पारेको के। एउटा कस्तो छ भने एउटा हामीले चाहिँ कोभिड टाइममा चाहिँ हाम्रो एउटा ग्रुप फर्म गरेको थियौँ कि। कस्तो भन्नुहुन्छ भने त्यो ग्रुपमा चाहिँ हामी एराउन्ड 17 जना जति थियौँ। अनि त्यो एज ग्याप यस्तो थियो कि एराउन्ड 45+ एकजना 45+ थियो कोही हुनुहुन्थ्यो हाइएस्टमा भने, लोएस्टमा चाहिँ 19 18 19तिर हुनुहुन्थ्यो कि।
एजका।
ए त्यस्तो ग्याप भइसकेको थियो कि। अनि कोही 30+ थियो, कोही 40+, कोही 35+, त्यस्तो एकदम के एज ग्याप एकदमै डिफ्रेन्स। अनि कसरी त्यो ग्रुप फर्म भयो भन्नुहुन्छ भने कोभिड टाइममा चाहिँ के भयो, त्यो टाइममा पनि विदेश जाने त चरममा थियो। 19+ साथी भाइको पनि साथीहरू अलमोस्ट विदेश छन्, उहाँ 45 वर्ष साथी दाईको पनि उहाँहरूको साथीहरू पनि विदेशमा छन्।
विदेशमा थियो होइन?
अनि ह्यान्ड हुन्छ नि त्यो दाई दाई भन्ने छ, भाइ भाइ भन्दा भन्दै भन्दा भन्दै यति त्यो ग्रुप फर्म नभइकन हामी बस्नै सकेनौँ कि। किन भन्दाखेरि त्यही नै साथीहरूको ग्रुप सर्कल भइदियो कि अल्टिमेटली गएर।
लास्टमा होइन?
किन भन्दा मेरो पनि साथीहरू छ विदेश छ, उहाँ ऊ दाईको पनि छैन भाइको पनि छैन। अनि त्यो ग्रुप फर्म गऱ्यौँ हामीले। अनि हामी दुई तिनवटा घुम्न पनि गयौँ। एउटा काम गर्दाखेरि जुझारु ग्रुप जुझारु भन्ने थियो कि हाम्रो, त त्यसरी गऱ्यौँ पनि कतिवटा कामहरू त्यहाँ हेल्प गर्नलाई कतै केही गर्नुपर्छ त्यसरी पनि गऱ्यौँ, घुम्न पनि गयौँ, एउटा एउटा बनायौँ। तर अल्टिमेटली के भयो भने अहिले कोभिड सकियो, सकिएको अहिले 2-4 वर्षमा अहिले विडम्बना यो हो कि अहिले हामी 4 जना बाँकी छौँ कि नेपालमा। उहाँहरूमध्ये कतिजनाको बिजनेस पनि गरिराख्नु भएको थियो कि, तर बिजनेसमा के भयो भन्दाखेरि घाटा हुँदै गयो, त्यो एउटा कन्डिसन आउँदै गयो कि।
आउँछ, सरकार सबैले हेल्प गर्नु पऱ्यो नि नआउनुलाई त, एकजना मान्छेले मात्रै कसरी गर्न सक्छ र यार?
त्यो उहाँहरूले ट्राई गर्नुभयो, कसैले पढ्दैछ, कसैले बिजनेस गरिरहेछ, तर त्यहाँ बिजनेस गर्दाखेरि घाटा मात्रै खाने, कसैले रोजगारहरूको सिर्जना नहुने, नयाँ आउनेलाई रोजगारको नहुने हुँदाखेरि के भयो भने देश पलायन भन्ने अप्सन त्यही नै रह्यो क्या अप्सन लास्टमा। घर त चल्नु पऱ्यो, घाँस बाँस कपासको लागि त व्यवस्था गर्नु पऱ्यो। अहिले हामी त्यही 4 या 5 जना छौँ होइन, त्यसमा पनि 2-3 जनाको अहिले हामी रेडी नै छौँ भनौँ न।
नेपाल
भनेको त्यो कन्डिसन एभ्री ग्रुप यसमा छ क्या अहिले चाहिँ देशभरि।
छ छ।
अनि यो कन्डिसन जुन अहिले क्रिएट गर्यो नि त्यो पनि जेनजीले जो नमात्रै नभएर देशभरि नै यो कन्डिसन क्रिएट भइरहेछ। अनि यसले त के गर्छ भन्दाखेरि त कि त विदेश जाऊ, कि त यहाँ हल्ला गर हल्लागुल्ला गर राजनीतिमा आऊ, कि त राजनीति गर्नेको मान्छेको फ्युचर छ कि त विदेश जानेको फ्युचर छ। अनि मान्छे त आजित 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 भएको हो कि।
हो।
पढ्यो पढ्यो पढ्यो, इन्जिनियर पढ्यो, विदेश जानलाई त हतारिरहेको छ, +2 पढ्यो विदेश जान हतार। यहाँ कस्तो भने प्यारेन्ट्सले कस्तो समेत कन्डिसन आइसकेको थियो भने म अब बिजनेस गर्छु भनेर कसैले भन्छ भने आफ्नो प्यारेन्ट्सलाई दिनेवाला
50 लाखको त खतरा बिजनेस हुन्छ नि गर्ने हो भने त, स्टार्ट गर्ने भने
यस हुन्छ, तर त्यो इन्भेस्टमेन्ट गर्नेवालै छैन।
छैन, किनभने परिस्थिति नै थिएन। तर अहिले चाहिँ छ है फेरि होइन, यसो हेर्ने हो भने अहिले हुनसक्छ, हामीले बनाउन सक्छौँ।
अब त्यो परिस्थिति अब यो अब चाहिँ हामी त्यतातिर नजाऊँ कि भन्दा त्यही परिस्थिति खडा नगरौँ कि।
हो,
अब चाहिँ अब कसरी चाहिँ देशको जनतालाई चाहिँ यहीँ राखेर त्यो परिस्थितिबाट चाहिँ हटाउनतिर चाहिँ लाग्नुपर्छ क्या।
केही निर्णय गर्नुभन्दा अगाडि एउटा डिस्कसन हुन पऱ्यो, सोल्युसन आफै आउँछ कि, केही चाहिँदैन क्या, सजिलो छ छैन त।
यस
अब आफ्नो हतारमा अब भन्यो नि एकचोटि डलर अकाउन्ट के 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 भनेर केटाहरूले कति के के भन्दा अगाडि इन्डिभिजुअललाई नदिनु भने कि कम्पनीले के दिने ए के के अरे कन्ट्र्याक्ट पेपर दिनु पऱ्यो नि, त्यो गर्नु पर्ने भनेर उनीहरूको आफ्नै राजनीतिक त्यो रहेछ। अब एउटा बुढाले एउटा बुढालाई चेताउने, एउटा बुढाले एउटा बुढालाई चेताउने, 10-15 वर्ष यही गरिरहेको थियो यिनीहरूको पैसा, अब विदेशबाट ल्याएको पैसाहरू उनीहरूले ल्याउनु नसक्ने कि मलाई नियम हानेको। हाम्रोमा अब तिम्रो अब कस्तो भइदियो भने हाम्रो त स्यालेरी ल्याउने पैसा त ब्याङ्कले त रोकिदिरहेर दुःख कसले पायो, उनीहरूको झगडा परिरहेछ होइन।
यस
त्यो के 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 अरे गोरुको लडाइँ बाछाको मिचाइ भने जस्तै भइदियो क्या त्यो होइन। त्यो अब केही कुरा हुनुभन्दा अगाडि एउटा सूचना आउनु पऱ्यो, त्यसमा डिस्कसन हुनु पऱ्यो। नागरिक समाजको नि कसैले सुन्दैन, मानवाधिकार आयोगको नि कसैले सुन्दैन, अदालतको नि कसैले सुन्दैन, कसैको नि कसैले सुन्दैन। त्यो चाहिँ परिपाटी चाहिँ हट्नै पऱ्यो क्या।
एक्ज्याक्टली।
हटेन भने चाहिँ गाह्रो छ होइन। अब सबै कुराहरू यस्तै छ, अलिकति अब लङ त लङै कुरा गरेँ आज हामीले।
अझ एउटा कुरा थप्छु, अहिले चाहिँ हाम्रो एउटा परिवेश जस्तो थियो होइन। अनि अब त्यो हामीले चाहिँ त्यसलाई अब त्यो सिर्जना गऱ्यौँ होइन, विदेश जान नगरेर बिजनेस गरेको मान्छेलाई पनि कसरी गर्न सकिन्छ, विद्यार्थीलाई कसरी रोजगार गर्न सकिन्छ, त्यो कुरामा हामी हो कि फोकस हुने। म फेरि गभर्मेन्टलाई मात्रै दोष दिन चाहन्न कि हामी सबै जनता भएर मिल्ने हो कि। अब चाहिँ हामी पनि इफोर्ट लगाउने, तपाईँले पनि इफोर्ट लगाउने, देशको सबैजनाले इफोर्ट लगाउने हो कि।
मिल्नुपर्छ हो हो
आफ्नो समाज आफै सुधार्नतिर लाग्नुपर्छ क्या।
हो
अनि झकझगाउने काम त हामीले गर्नैपर्छ हामी जनता भइसकेपछि।
हो
अनि अर्को भनेको चाहिँ हामीले चाहिँ जेनजिज जुन आयो नि, अब जेनजिज भनेर मात्रै हुँदैन, यसलाई माथि उठाएर सबै जनताले चाहिँ यो स्टेपलाई चाहिँ सपोर्ट चाहिँ गरिदिउँ कि।
भएन हो, गर्नु पऱ्यो। विदेशबाट पनि गर्न सक्ने कामहरू गरिदिउँ होइन, उहाँबाट पनि काम पठाउनु मिल्छ नि।
यस
यो आउटसोर्सिङको जमानामा, त्यसको जमाना इन्डस्ट्रीहरू खोल्न मिल्छ, अथवा इन्डस्ट्री यहाँ इस्ट्याब्लिस नगरे पनि रोजगार त सिर्जना गर्न सकिहालिन्छ होइन। यदि उहाँ नै इस्ट्याब्लिस भइसके मान्छेहरूले त्यो एक्सन पनि लिन सक्छ। नेपालबाट नै हामी ट्राई गरिरहेछौँ, कतिवटा अब औँलाले गने गर्न सकिरहेको होला हामीले होइन, त्यहाँभन्दा बढी गर्न नसकौला अथवा हामीले सके त गर्न त खोजिरहेछौँ नि त, तर सबैजनाले चाहिँ त्यो गर्नै पऱ्यो क्या। अनि त्यसकै लागि पनि हामीले हो क्या हाम्रो अब यो अपकमिङ 10-12वटा एपिसोडहरू हामीले जुन चाहिँ रेकर्ड गरेर राखेर यो पडकास्टहरू जुन चाहिँ रेडी बनाएर राखिरहेको छौँ, यिनीहरू कुराहरू पनि एकदमै लाभदायक कुराहरू छ। जस्तो टिचरले के गर्न सकिन्छ, प्राइमेरी लेभलको टिचरले के गर्न सकिन्छ, अथवा स्टुडेन्टले के गर्न सकिन्छ, अथवा सरकारी लेभलकोले के गर्न सकिन्छ, अथवा इन्डस्ट्रीका मान्छेहरू जुन चाहिँ प्रवास दाई पनि आउनु भएको थियो क्या, रिमोटली चलाउन सक्ने कम्पनीका मान्छेहरूसँग अलिकति कुरा सुनौँ भनेर, त्यसै गरी ट्याक्सको सिओको यिनीहरू सबै एउटा च्यानल टक्क लगाएर यति भएपछि चाहिँ जस सुरुमा त्यो करियर सुरु गरे पनि, आइटीमा करियर सुरु गरे पनि होइन, ठ्याक्कै इन्डिङसम्म ल ट्याक्स र एसएफ भनेर चाहिँ यहाँ हो है, अथवा हाम्रो डाटाको सेक्युरिटी चाहिँ यहाँ हो है भन्नेसम्मको हामीले एउटा टक्क एउटा एपिसोडहरू तयार पारिसकेका छौँ होइन।
हजुर ए
त्यो पनि रिलिज हामी गर्दैछौँ, त्यो गरेछौँ होइन। त्यसले पनि धेरै हेल्प होला मान्छेलाई।
हजुरले भन्नुभयो होइन, एकदमै राम्रो एपिसोडहरू हो होइन। किनभने एउटा कुरा म यसमा थप्न चाहेँ होइन, मेरो साथीहरू कति धेरै छन् कि आइटीमा काम गर्ने भाइहरू पनि छन्, हाम्रो एउटा फुटसल ग्रुपहरू पनि छ, टन्नै दुई तिनवटा ग्रुपमा छु म।
हो
एसएसएफ के हो थाहा छैन कि उनीहरूलाई, उनीहरूले आइटीमा काम गरेको 5 वर्ष बढी भइसकेको छ, अनि के आइडिया छैन के।
छैन 5 वर्ष ट्याक्स प्यान होइन कतिसम्म गर्छन्, जिरो प्रफिट देखाउँछन् मान्छेहरूले, लास्टमा गएर 10 वर्षपछि आएर मैले लोन पाएन भनेर भन्छन् होइन। त्यस्तो मतलब कम्पनीहरूलाई प्रफिटेबल कसरी बनाउने अथवा कम्पनीहरूको प्रफिटहरू कसरी त्यो गर्ने भन्ने कुराहरू पनि यसो राख्यो भने पछि ऋणहरू लोनहरूको लागि नै काम लाग्छ होइन।
हो
यो कुराको पनि अवेरनेस चाहिँ हुनु पऱ्यो सबैजना मान्छेलाई।
होइन, त्यस्तो लेभलको अवेरनेस नहुने हो त आफ्नो हो नि त। एसएसएफ भन्ने जस्तो पिएफ एसएसएफ भनेको त नहुँदाखेरि त आफूलाई घाटा हुने कुरा हो नि त।
हो
मान्छेले आफूलाई घाटा हुने कुराको लागि पनि अगाडि बढिरहेको छैन कि।
भइरहेको छैन, किन अवेरनेस नभएर त हो नि होइन। राजनीतिक त्यो बाहेक केही पनि छैन, मान्छेहरूलाई पनि देश बनेन बनेन भन्ने बाहेक केही पनि छैन होइन। अब चाहिँ बेला आइसकेको छ होइन, अब चाहिँ केही पनि त्यो यहाँ त्यो लाउन के अरे मतलब हुन्छ नि यो भएन त्यो भएन भन्ने कुरा चाहिँ छैन, किनभने आफैले गर्नुपर्ने कुरा छ अब आएर चाहिँ आफ्नै हामीले खोजेको देश बन्दैछ क्या होइन।
यस हो।
हामीले चाहेकै यही हो क्या। अब चाहेको कुरा नै पाइसकेपछि त अब त त्यसमा त गर्नु त पऱ्यो नि त।
अब यो कुरालाई हामीले सपोर्ट गरेनौँ भने नेक्स्ट चुनावपछि फेरि त्यही मान्छे आएर देश बनेन भनेर कसैले भन्न चाहिँ पाउनेवाला छैन।
अब 20 वर्षपछि फेरि चेन्ज हुन्छ, अनि नयाँ जेनेरेसन आउँछ, फेरि रेभोल्युसन आउँछ, त्यो त साइकल त मजा आएन नि त्यसरी त।
अनि यो त कतिचोटि गर्ने, कतिचोटि गर्ने, यो त गर्दा गर्दा थाकिसकिन्छ, थाक्दाखेरि अब अनि विदेश पलायन भइन्छ।
त्यही त विदेश भए हुन्छ मान्छेहरूले होइन। अब त्यो संसार अनुसार आफू चल्ने कि आफूले संसार चलाउने भन्ने कुरा हो क्या होइन।
एक्ज्याक्टली,
मतलब फलो गर्ने मान्छेहरू त्यो गर्ने मान्छेहरू अरूको पछि मात्र लाग्ने, मेरो चाहिँ पालो कुरेर बस्ने मान्छेहरूले त कहिले पनि चेन्ज त ल्याउनै सक्दैन नि होइन। जहिले पनि नयाँ इनिसिएट हुनु पऱ्यो होइन। केही चेन्ज हुनुलाई त नयाँ इनिसिएट नभएको भने त चेन्ज भन्ने कुरा त आउने त सम्भवै छैन नि होइन।
सम्भव छैन।
नामै चेन्ज होइन, अब फलो गरेर त चेन्ज त कहिले नै आउँदैन त्यहाँनिर होइन।
यस,
नयाँ नयाँ कुरा इनिसिएट गर्दै जानु पऱ्यो, गर्दै जानु पऱ्यो, जसले गर्दाखेरि संसार नेपाल अथवा कुनै पनि आफ्नो समुदाय, आफ्नो वडा, आफ्नो हुन्छ नि परिवेश, सबै कुराहरू चेन्ज गर्न सकौँ होइन।
आफ्नो आफ्नो क्षमता कहाँसम्म छ त्यसलाई चाहिँ चेन्ज गर्न सक्नु पऱ्यो क्या।
हो, घाँटी हेरेर टक्क हात चाहिँ मिल्न पऱ्यो होइन।
कसैले कसैले आफ्नो कम्युनिटी चेन्ज गर्छ भने कम्युनिटीमा चेन्ज गर्नतिर लागौँ, अनि माथिकोलाई झकझगाउँ। वडा गर्न छ भने वडामा चेन्ज गरौँ अनि माथिकोलाई झकझगाउँ। त्यसरी एउटा स्टेप त बनाएको छ नि त, त्यही स्टेप फलो गर्नुपर्छ क्या हामीले चाहिँ।
हो
अब मैले मेरो आफ्नो फ्यामिलीमा अनि आफ्नो कम्युनिटीमा चेन्ज गर्न सक्छु भने म चाहिँ जहिलेसुकै रेडी हो कि त्यसको लागि चाहिँ।
हो
अनि गरी पनि रहेको हुन्छु कि म जहिलेसुकै घर गएँ भने यो कसैले राजनीतिको कुरा गऱ्यो भने फ्याक्टहरू यता यस्तो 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 हो है, यसरी जानुपर्छ है, यस्तो हो भनेर म जहिले नै गरिरहेको हुन्छु कि। अनि हामी साथ म चाहिँ कस्तो भन्दा भने अहिले एसएसएफ भन्यो नि, अनि भाइहरूलाई भनिरहेको हुन्छु यो त तिमीहरूको आफ्नो राइट हो, गर न गर, भएन भने उ गर, कम्प्लेन गर, कम्प्लेन गर्न पाइन्छ भने यसरी गरिरहेको हुन्छु कि म चाहिँ।
हो
मलाई पनि सबै कुरा त थाहा छैन, त्यो कुरा फेरि खुलेर भन्नुपर्छ। म पनि भर्खरै त्यो हुन्छ नि राजनीतिको हुनुपर्छ, राजनीतिक ज्ञान सबैमा हुनुपर्छ भन्ने मान्यता हो, तर अझै पनि अपुग छ भन्ने कुरा चाहिँ यो अहिलेको जेनजिसको आन्दोलनले जुन गाइडेन्स दिन सकिएन नि त्यसले चाहिँ छर्लङ्गै बनायो। अनि अबको वर्षहरूमा चाहिँ त्यो नहोस् भनेर चाहिँ म चाहिँ आफ्नो तरिकाले चाहिँ आफ्नो तरिका आफूलाई चाहिँ चेन्ज गर्नको लागि चाहिँ मैले चाहिँ कन्स्टिट्युसनमा के छ भन्ने कुरा चाहिँ म ज्ञान गर्नलाई चाहिँ रेडी भएर बसिरहेको
हो, परिमार्जन गर्नुपर्ने छ कि अथवा त्यही कुरा फलो गर्दा पनि धेरै कुरा हुन्छ कि होइन। कति कुरा नियमले दिएको कुरा हामीले गरेकै छैन कि होइन।
छु। यस,
कति कुराहरू त रहेछ नि त। जस्तो अब एउटा कुरामा कुरा गरिहालेँ ठ्याक्कै थपे पनि होइन। जस्तै अब 500 रुपियाँ $500 जुन चाहिँ चलाउने भन्ने कुराहरू गरिरहेको थिएँ नि होइन, अनि आइटीमा काम गर्ने मान्छेहरूलाई 500 रुपियाँ दिएर हुन्छ भनेर भनेको त अस्ति अब त्यो डिस्कसन नभए मलाई थाहा पनि हुन्न।
यस,
त्यो त आम मान्छेलाई दिएको हो क्या, तपाईँको नेपाली पैसालाई चाहिँ 500मा कन्भर्ट गरेर तपाईँलाई गर्नु छ भने तपाईँहरू डलरमै इन्कमहरू गर्नु छ हुन्छ भने तपाईँलाई त्यो होइन कि ल थाहै छैन आइटीमा काम गर्ने मान्छे
हामी आइटीमै काम गरेको हामीलाई थाहा, त्यहाँ गयो त्यो मिटिङमा गएपछि बल्ल हामीले थाहा पायौँ होइन।
हो। त्यस्तो त भइरहनु पऱ्यो होइन।
यस,
त्यस्तो मिटिङहरू त अझै हामी त्यही मिटिङकै फलोअप पोडकास्टहरू पनि गरिरहेको क्या यिनीहरू भनेको, जस्तो तिमी उता पनि गएको थियो, त्यो पनि ठ्याक्कै कुरा पनि भइहाल्यो, त्यहाँबाट 5 जना अरू पनि आएका छन् होइन।
हजुर हजुर
अनि हामी स्कुलहरू गएको थियौँ, हामी कलेजहरू गएको थियौँ, उहाँबाट पनि सरहरू आउनु भएको थियो। सबैजनाको यो चाहिँ फिडब्याक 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 लिएर हामी एपिसोडहरू बनाइरहेको। यो एपिसोड ट्याक्क सकाएर फेरि योभन्दा अझै राम्रो हामीले गर्नुपर्छ। हामी अझै 1-2 दिन, 3-4 दिन, 5-7 दिन, एक हप्ता जति बरु आउट अफ भ्याली नै जाने होइन, एउटा इम्प्याक्ट बनाउने, त्यसलाई चाहिँ डकुमेन्ट गर्ने, त्यसलाई डकुमेन्ट गरेर ल्याएर टक्क यहाँबाट सोसियल मिडिया चाहिँ बन्द हुँदैन नि त अब होइन, टक्क डिस्ट्रिब्युट गर्ने यस्तो खालको कामहरू चाहिँ गर्न सकिन्छ है।
हजुर। म चाहिँ एउटा के भन्छु भने हजुरलाई, I am always ready to help यस्तो इनिसिएसनको लागि। मैले हजुरलाई पहिला नै भनिरहेको थिएँ, यहाँ आएर म बोल्नु पर्दैन, म पर्दा पछाडि बसेर पनि एकदम 100% दिन तयार छु। त्यसको लागि चाहिँ मलाई गर्नु होला, एउटा इन्फर्म गरिदिनु होला, म अलवेज रेडी टु हेल्प।
त्यही त, ठिक छ ल, यति गफ एकदम धन्यवाद यार होइन। यति कुरा हुनु पनि जरुरी छ क्या होइन।
एकदम एकदम यो जरुरी छ दाइ।
यति अब सबजना मान्छे आत्तिरै बसेका छन्, त्यो गरेर बसेका छन्। सकेसम्म हामी यो पोडकास्ट यो एपिसोड चाहिँ सकेसम्म चाँडै नै रिलिज गर्न खोजिरहेको छौँ, किनभने अब दसैँ पनि आउँदैछ, त्यो पनि आउँदैछ, मान्छेहरू एकदम आत्तिएर बसेका छन्।
ओके,
त्यो गरेर अब के होला कसो होला भन्ने कुरा अब केही न केही अलिकति दिन सक्यौँ होला हामीले।
एक्ज्याक्टली केही न केही कुराहरू, मनका कुराहरू गऱ्यौँ होइन, अब कस्तो फिल गऱ्यौँ, सबैले म्याक्सिममले फिल गऱ्यो होला कि त्यो टाइममा उथल पुथल भएको छ, के हुने हो, कसो हुने हो, कसो के हो, सबैलाई त्यही फिल हो।
फिल गरेको कुरा हो हो के हुने हो के हुने हो होइन।
किनभने सब देशको माया नहुने भन्ने त
घरको माया नहुने कसलाई हुन्छ भने क्या, देश छोडेर जान छ त हामी त अरूको घरमा गएर बस्या हो नि खासमा होइन।
त्यही त, एक्ज्याक्टली दाइ। हो नि, हो नि
काका घरमा होला, मामा घर होला, जसो घर पनि हाम्रो घर त होइन नि त त्यो होइन।
हो नि, हो नि, हो नि।
हाम्रो घर भने सधैँ कसो भने हाम्रै घर हो क्या होइन।
यस यस,
अब त्योभन्दा बाहेक त केही पनि होइन नि त खासमा त।
हो।
ल सर धन्यवाद, आउनुभयो एकदम खुसी लाग्यो।
Thank you दाइ, मलाई बोलाइदिनु भयो त्यसको लागि thank you हजुरलाई। अरू पोडकास्टहरूको लागि पनि thank you.
अरू प्रोग्रामहरूलाई नि यसो हामी त्यो गर्दै जाउँला, कोलाबरेट गर्दै गर्दै हेर्दै जाउँला होइन।
हुन्छ हुन्छ, स्योर। म अनि अरू पोडकास्टहरू आएको बेलामा पनि म हेल्प गर्नलाई मलाई गर्नु, म एकदम 100% रेडी छु।
त्यही त ल।
Thank you.